नाम जप्ने व्यक्ति वा साधक त सधैँ भगवानको दास होइन र?
दास हो।
अनि ऊ कसरी गुरु हुन सक्छ र?
उसले चाहिँ खोज्ने यहाँभन्दा तलतिर मात्रै रहेछ, अधिकार मात्रै ब्रह्मपठा जान सक्दो रहेछ। त्यही भएर योगीहरू कयौँ वर्ष बाँचेर आफ्नो तप सिद्ध गर्ने पनि यो एउटा कथन मलाई गुरुबाट प्राप्त भयो होइन।
हजुरको जीवनमा चाहिँ यो नामको प्रवेश, किनभने यो किसिमको हजुरलाई दृढता, यो किसिमको रूपान्तरण आयो मेरो जीवनमा भन्नुभयो, कस्तो किसिमको थियो, के रूपान्तरण भयो हजुरको जीवनमा? किनभने हामीले शास्त्रका कुरा त सुनिन्छ, शास्त्रको भेन्टा त खाइन्छ, तर हजुरको जीवनमा चाहिँ साक्षात के रूपान्तरण भयो त नामले? हजुर जन्मिनुभन्दा पहिला पनि त नाम थियो नि, किनभने ओम नमो भगवते वासुदेवाय, राम नाम राधा नाम, जस्तो हाम्रो शरीर बितेपछि पनि त्यो नाम त रहन्छ। तर 40 वर्ष जुन हजुरले यस्तो जीवन बिताए भन्नुभयो नि, किनभने अब जस्तो धर्मपत्नीको रोगको कुरा पनि गर्नुभयो होइन, तर रूपान्तरण कोही अघि गुरुको कुरा गर्नु, कोही गुरु मार्फत हो कि, किनभने यो नाममा 40 वर्षपछि हजुरलाई विश्वास भयो नि त, किनभने त्यही नामको पनि त्यो प्रभाव हजुरले 40 वर्षपछि देख्नुभयो भनेपछि कोही गुरु मार्फत हो कि के कारणले कसरी त्यो चाहिँ हजुरको रूपान्तरण भयो त हजुर?
त्यहाँ कोही परमात्माको नाम जप्ने स्मरण छ, त्यो एउटालाई जोगाउनलाई परमात्माले समस्तलाई जोगाइदिन्छ। के भनेको नाम जपमा त्यो पावर छ।
भनेपछि त्यो भक्तले कसरी कुन भावले नाम जपिरहेको हुन्छ त? उसले चाहिँ कसरी नाम जप्नुभयो ताकि यो किसिमको रूपान्तरण आयो? किनभने नाम त थियो अनि जप्नेवाला पनि थियो, तर कसरी जप्नुभयो ताकि यो रूपान्तरण भयो?
राम नाम राधा नाम जप्नेले पञ्च तत्त्वलाई आफ्नो वशमा पार्छ, पाँचवटा तत्त्वलाई, जुन पाँचवटा तत्त्वको शरीर छ भने मतलब
आफ्नो भन्नाले कसको? नाम जप्नुको कारण चाहिँ के हो गुरु? खास के को के प्राप्तिको लागि हो? किनभने अघि हजुरले शक्तिको पनि कुरा गर्नुभयो, फेरि भक्तिको पनि कुरा गरिरहनु भएको छ।
हो।
एउटा भक्त बन्नको लागि हो कि एउटा शक्ति प्राप्त गरेर अरूलाई आफ्नो सामर्थ्य देखाउने हो कि के हो? फेरि अघि मीराबाईको पनि कुरा गर्नुभयो, जो आफै खाली भएकी थिइन्, उनको आफ्नो शरीरकै मोह थिएन। यो अलिकति मान्छेलाई बुझाइदिनु न फेरि सर्वसाधारणलाई।
अब एउटा ज्योतिषले, एउटा तान्त्रिकले, एउटा कुनै नामले तँ यसरी नाम त तेरो शनि मेटिन्छ, भोलिदेखि त तँलाई करोड पैसा आउँछ, यस्तो उसले नजाऊ न, कति करोड पैसा चाहियो? सुदामा पैसा लिएर गएको थिएँ।
जप गर्ने साधक व्यक्तिले हामीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर त भन्छौँ नि, गर्न हुने कुराहरू, तर एउटा नाम जपकले चाहिँ गर्न नहुने चाहिँ के हो त हजुरको विचारमा? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी यो पाशुपत क्षेत्रमा सत्सङ्ग गर्न गइरहेका छौँ। यो राजनको जिज्ञासा कार्यक्रममा आज हामीसँग हुनुहुन्छ मृत्युञ्जय गुरु हरिप्रसाद बजगाई। मैले सही भने?
हजुर, हजुरलाई धन्यवाद, प्रणाम, राधे राधे।
कार्यक्रममा स्वागत छ। अब छोटो परिचय दिनुहोस् न हजुरको आफ्नो व्यक्तिगत।
मेरो व्यक्तिगत परिचय, मेरो यो आफ्नो कार्यको हिसाबले मेरो आफ्नो जन्मेर पाएको नाम त हरिप्रसाद बजगाई नै हो, मेरो मातापिताबाट आएको। मैले आफ्नै धर्म कार्य गर्दै आएँ, गर्दै आएपछि मैले मृत्युञ्जय साधना गर्दाखेरि चाहिँ एउटा मृत्युञ्जय भनेर नाम हामीले थपेका छौँ, मृत्युञ्जय गुरु हरिप्रसाद बजगाई मेरो परिचय। मेरो जीवनको परिचय भनेको सामान्य घर परिवारको व्यक्ति हुँ म, र मैले आफ्नो जीवनमा सामान्य रूपले आफ्नो कर्म गरेर बिताएँ। लास्टमा मलाई आध्यात्ममा आउनु मन लाग्यो र नाम जप प्रायः जस्तो मैले कुनै गुरुद्वारा नाम जप पाएँ। नाम जपलाई सर्वश्रेष्ठ बनाएर त्यो नाम जपकै डोरी बनाएर म यो आध्यात्ममा आएँ, यही समाजलाई सिकाउँदै आएँ र नाम जपै सर्वश्रेष्ठ हो भनेर म पनि अहिले पनि भन्न चाहन्छु। यसबाट समस्त चिजहरू प्राप्त हुन सक्छ, विकार कर्महरू नष्ट हुन सक्छ होइन, दिव्य एनर्जी प्राप्त हुन सक्छ, मोक्ष चाहन्छ भने मोक्ष पनि प्राप्त हुन सक्छ। यो सबै कुरो यसैबाट प्राप्त हुन्छ भन्न चाहन्छु म।
हजुर आफू चाहिँ कसरी आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नुभयो?
मेरो आध्यात्मिक क्षेत्रमा प्रवेश गर्ने भनेको मेरो बुवा पनि अलि आध्यात्मिक हुनुहुन्थ्यो, तन्त्र साधनातिर लाग्नुहुन्थ्यो शिवको होइन, उहाँको पनि एउटा होला। मेरो हजुरबुवा पनि पुरै सुनेको अनुसार उहाँ पनि हुनुहुन्थ्यो, त्यसको पनि एउटा गुण आयो होला। र म कृष्ण प्रणामीबाट छु, मेरो 3 जन्म कृष्ण प्रणामी छ।
ए हजुर हजुर,
हामी राधा कृष्णलाई मान्दछौँ, हाम्रो घरमा सात्विक भोजन पाक्छ होइन। मेरो जीवनमा मेरो कण्ठी मैले नथाहा पाउँदाखेरि मेरो गलामा कण्ठी थियो होइन। अब म कृष्ण प्रणामीबाट हो, तर पनि फेरि कृष्ण प्रणामीले मृत्युञ्जय भन्नुहुन्छ भन्नु होला। भगवान् शिवलाई मैले गुरु बनाएको छु। हे शिव, हजुरको माध्यमबाट कृष्णलाई भेट्न चाहन्छु, मेरो यही हो भनाइ। किन शिव बिनाको नारायण भेट्न सकिँदैन, यो ऊ हो। किन फुटाउन थाहा अहिले फुटाइरहेका छन् नारायण, म शिववाला हो, म कृष्णवाला हो, म होइन। उहाँहरूको एक ऊर्जालाई हामीले व्यवस्थित गरेर लग्यो भने हामी परिमार्जन पनि हुन्छौँ, मोक्ष पनि हुन्छौँ। र शिवद्वारा हामी नारायण बठा जान सक्छौँ, शिवद्वारा राम बठा जान सक्छौँ र कृष्ण बठा जान सक्छौँ। शिवलाई गुरु बनाएर हामी प्राप्त गर्न चाह्यौँ भने हामी प्रायः इतिहासले पनि त्यही बताएको छ। हेर्नुहोस्, त्यस कारणले भगवान् शिवलाई गुरु बनाएर मैले राम नाम उहाँलाई नै अर्पण गर्ने हो गुरु दक्षिणाको रूपमा। साँच्चीकै भन्दाखेरि उहाँलाई गुरु दक्षिणा के त, उहाँलाई त स्याउ सुन्तला हामीले खाएको जस्तो भोग त चाहिँदैन, उहाँ त ऊर्जामा हुनुहुन्छ। अखिल ब्रह्माण्डको भयङ्कर ठुलो ऊर्जा, यो समस्त शक्तिलाई एनर्जी दिने पनि उहाँलाई नै हो र उहाँलाई पनि एनर्जी दिने त्यो परम शक्ति राम, कृष्ण भन्नुहोस्, राम भन्नुहोस्, राधा भन्नुहोस्, त्यो शक्तिले पनि उहाँ पनि राम राम। अब मैले बोल्नु पर्दैन, हनुमानजी कसको अवतार हो? भगवान् शिवको रुद्र अवतार हो, 11 रुद्र अवतार। माता पार्वती सहित रामको सेवामा आउनुभयो। उहाँ आफै रुद्र हुनुहुन्छ, राम किन जप्नु पर्यो? उहाँकै आफै शक्तिशाली हुनुहुन्छ, हनुमानको अवतारै परिपूर्ण हो, सबै देवी देवतालाई वरदान छ, राम चाहिँ किन जप्नु हो? राम उहाँको स्वामी हो, रामलाई हृदयमा राख्नुभएको छ। मैले यही भन्छु, राम जपौँ, आफ्नो जीवनलाई कर्ममय बनाउँ र मोक्षको तयारी गरौँ। यो धरतीमा फेरि आइरहनुपर्छ भन्ने जस्तो लाग्दैन, यो दुःखको संसारमा किन आउनु? तर फेरि अब यहाँ मान्छेले चाहन्छन् होइन हामी त फेरि आउँछौँ, यो धरतीको सुख भोग्छौँ। यदि चाहन्छौँ सङ्कल्प गरेर यदि नाममा हामी जान्छौँ, नामलाई हामीले माला बनाउँछौँ, नामसँग प्रेम गर्छौँ र परमात्मासँग मित्रता गर्छौँ भने सुदामाको कयौँ जन्मको दलिद्रता भगवान् श्रीकृष्णले 3 मुठी कन्क्यामा नष्ट गरिदिनु भएको थियो। उहाँको कुण्डलीमा दलिद्रता थियो, अहिले पनि बुझ्न सक्नुहुन्छ यो सबै इतिहास मैले किन भनिरहनु पर्यो र। उहाँ दलिद्रमा जन्मिनु भएको थियो। त भगवान् श्रीकृष्णलाई दया लाग्यो। त परमात्मालाई चाह्यो भने हाम्रो कुण्डली नै बदलिदिन सक्नुहुँदो रहेछ। आफ्नो गुरुको छोरालाई, मरेको गुरुको छोरालाई यमराजसँग फिर्ता ल्याउनु भयो श्रीकृष्णले, श्रीरामले, उनै हुन्। ल के सम्भव रहन्छ? हामी यति जोडिन्छौँ भने हामी सफल छौँ। केमा सफल? यो मैले गन्ती गर्न, केमा सफल चाहिएको छ? आउँ हामी सफलता हौँ, तर नीतिमा बसौँ, धर्मको पद्धतिमा बसौँ र यसलाई व्यथिति नगरौँ। हामीले राम जपेका छौँ, जथापि मैले राम जपेको छु, अब म त डन भएँ, मान्छे पिट्दै नहिँडौँ, मान्छेलाई ठग्दै नहिँडौँ, होइन? होला गर्दै कर्म जाँदै गर्दै जाँदाखेरि काहीँ कसैले ठग पनि भन्ला, कसैको समयमा केही लिँदैन नसकेर कसैले चोर, त्यो बरु होइन, भित्रबाट जानेर अपराध नगरौँ र राधे श्याम राधे कृष्ण सीताराम यसमा जाउँ, जीवन सफल हुन्छ। यही मैले बुझेको हो। मेरो जीवनमा परिवर्तन पनि भयो र अरूलाई पनि परिवर्तन गर्ने कोसिस गरेको छु। वेद पढौँ, उपन्यास पढौँ, नपढौँ भने होइन, यो इतिहासलाई हाम्रो धर्मलाई साँची राखौँ, जोगाउँ, यो छ। तर आफू सफल हुनलाई एकैमा हुन्छ। एउटा हाम्रो गुरुले भन्नुहुन्थ्यो, एउटा कुकुर चाहिँ 4 ढोकामा कुर्थ्यो अरे, कहिले आज जान्थ्यो अरे त्यहाँ, एउटा कुकुर चाहिँ एउटै ढोका कुर्थ्यो अरे, त 4 ढोका कुर्ने कुकुर भोको रहेछ अरे। के भने चाहिँ मालिकले, यो त 4 ठाउँमा जान्छ खायो होला, तर एउटा कुकुर चाहिँ एउटै ढोका कुरेर बस्छ, यो त कहीँ जाँदैन, मेरै घर जान्छ, मैले खाना दियो भने मात्रै खान पाउँछ। भनेपछि एउटै भगवान्लाई समात्यो भने परमात्मा मेरै हो, यो त मेरो भक्त हो, यो अन्त जाँदैन, न विष्णुको जान्छ, न शिवको जान्छ, न कृष्ण जान्छ, मैले पालन गर्नुपर्छ। यसै इतिहासलाई हेरेर हामीले एउटै भगवान्लाई, परमात्मालाई, भगवान् ईश्वर 10वटा छैनन्, उनको स्वरूप 10वटा हो, देखिया हो। किन? कर्मको लागि, कार्यको लागि। त्यही राम कृष्ण बने, त्यही कृष्ण राम बने। यो के को लागि भन्दाखेरि धरतीमा युग युगमा उहाँले स्वरूप लिएर आफ्नो भक्तको उद्धारको लागि, रावणको उद्धारको लागि, कंसको उद्धारको लागि विष्णु अवतारमा उहाँहरू द्वारपाल हुनुहुन्थ्यो। ऋषिको श्रापले उहाँहरू तिनकुल राक्षस हुनुभयो, वचन दिएको थियो, तिमीहरूलाई उद्धारको लागि म राम बन्नेछु, म कृष्ण बन्नेछु, म स्वयं विष्णु बनेर आउनेछु, उद्धार गर्नेछु, नरसिंह बनेर आउनेछु, प्रहलादलाई उद्धार गर्नेछु, प्रहलाद भक्ति प्राप्त गर्नेछु, तिमीलाई उद्धार गर्नेछु। यो हामीले परमात्माको खेल हो। आफ्नो भक्तलाई उद्धार गर्दाखेरि हामीले मार्या देखिन्छ, काट्या देखिन्छ भने नाममा जाउँ भन्ने हाम्रो आश्रय हो। नाममा गएपछि सबै थोक प्राप्त हुन्छ। के प्राप्त हुन्छ होइन, सबै थोक, सम्पूर्ण चिज प्राप्त हुन्छ। यसको लागि ग्यारेन्टी के गर्नुपर्छ? कसम खानुपर्छ, धरतीलाई साँची राखेर खान सकिन्छ। परमात्माको नाममा दिउँ, मेरो परमात्माको नाम कसैले जप्छ भने म हरिप्रसाद बज्गाईं कसम खान सक्छु, तेरो यो उद्धार हुन्छ, तिम्रो यो उद्धार हुन्छ। मैले पैसा लिएर जौतिल लिएर कसम खायो र रामको नाम जपौँ, राधा नाम जपौँ, कृष्ण नाम जपौँ, हेरौँ त, निस्वार्थ कर्म गरौँ र हामी परिपूर्ण सफल हौँ। यही भन्न चाहन्छु।
हजुरको जीवनमा चाहिँ यो नामको प्रवेश, किनभने यो किसिमको हजुरलाई दृढता, यो किसिमको रूपान्तरण आयो मेरो जीवनमा भन्नुभयो, कस्तो किसिमको थियो, के रूपान्तरण भयो हजुरको जीवनमा? किनभने हामीले शास्त्रका कुरा त सुनिन्छ, शास्त्रको भेन्टा त खाइन्छ, तर हजुरको जीवनमा चाहिँ साक्षात के रूपान्तरण भयो त नामले?
मेरो जीवनमा भएको रूपान्तरण भनेको मान्छे भनेको एउटा अज्ञानी लोभी नै हुन्छ। म पनि लोभी नै थिएँ। रोग भए पनि काँडा रोग बेसी होला भनेर दौडिया थिएँ होला, अलिकति दलिद्र थियो होला, काँडा धन जम्मे हुन्थ्यो जडे त अहिले पो त्यो तुसलाई मेटाइदियो त नामले। त्यतिखेर त म पनि भड्किया थिएँ होला नि। तर कुनै गुरुद्वारा के गर्ने त बाबु, तेरो सङ्कट मोचन भनेको नाम हो, कुनै हवन गर्नु पर्दैन, त आहुति दिन्छस् भने तेरो प्राणको दे भन्नुभयो। मैले सोचेँ प्राणको आहुति त मर्ने होला। ए गुरु के भनेको त मरिन्छ, फेरि मरेपछि त बालबच्चाको कसले गर्छ? ए मूर्ख, प्राणको आहुति भनेको राधा, यो प्राणलाई चढा त्यहाँ, राधा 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 समर्पण त्राइमाम गर श्रवण वर, आफ्नो प्राणसहितको नाम अर्पण गर्दै। तैँले चरु कति दिन चढाउँछस्? एक दिन चढाउँछ तिथिमितिमा, सधैँ तैँले चरु भन्दा नि एकदम अर्पण नाम चढा, तेरो जीवनमा के छ सङ्कट? मैले गुरुको आज्ञा मानेर एउटा सङ्कल्प गरेँ, हे प्रभु म अज्ञानी पनि छु, मलाई आवश्यक पनि कति कुराहरू होला, तर पनि मलाई दोषमुक्त गरेर क्षमा गरेर म तपाईँको शरणमा आएको छु भनेर जुन दिनबाट नाम जप्न थालेँ, मेरा असहज कार्यहरू सहज बन्न थाले। वास्तवमा मैले यो कुनै झुटो बोले होइन, यो एउटा तीर्थ टर्नको मुसमा बच्चा पशुपति क्षेत्रमा मलाई किन यो झुटो बोल्नु परेको छ? मैले जुनै भगवान् पशुपतिनाथ यहीँ हुनुहुन्छ, मेरो कार्यहरू यस्तो सफल भयो, म अहिले त सम्झिँदाखेरि रुनु मन लाग्छ साँच्चीकै। यस्तो भयो कि जो चिज मैले 10 चोटि जाँदाखेरि ठक्क लाग्दाखेरि त्यो चिज म जानुभन्दा अगाडि सफल भयो, आउँदैछ त्यसलाई सफल गर्नुपर्छ। कति चिजहरू ब्लक यस्तो खुल्यो कि कर्म त मैले गरे हो, कर्म त गरे हो, कर्म बिनाको खुलेन। कर्म गर्दा त्यही चिजलाई कतिचोटि ठक्कर मार्नु पर्थ्यो, कहाँ कहाँ जानु पर्थ्यो, कति सहजता प्राप्त भयो। रोग थियो मेरो श्रीमती, अहिले पनि भन्छु घरमा चाहिँ डिप्रेसन थियो,
हजुरलाई, ए श्रीमतीलाई, हजुर, हजुरको धर्मपत्नीलाई, हजुर।
श्रीमतीलाई डिप्रेसन, पत्नीलाई डाक्टरले मर्छ यो मर्छ, ऊ आफै मर्छु भन्थ्यो। मैले के भनेको थिएँ भने म शरणमा आइसकेको थिएँ, म जिउँदो हुन्छ तिमीलाई मर्न दिन्न, किन नाम यस्तो परिपूर्ण हो कि म तिमीलाई जसरी पनि चार्ज गरेर बचाउँछु, तिम्रो त्यो भएको ब्ल्याक एनर्जीलाई नष्ट गर्छु, यस्तो हिलिङ गर्छु कि म तिमीलाई ब्रह्माण्ड ऊर्जाद्वारा तिमीलाई स्नान गरेर भएभरको ब्ल्याक एनर्जी पातालीकरण गर्छु भनेर लाई म भगवान्को शरणमा गएर रोएँ, उसलाई एनर्जी गरेँ। आज त्यो श्रीमती अहिले पनि भन्छन् ऊ कहाँ थियो त्यो डिप्रेसन 10 वर्ष अगाडिको। मलाई त्योभन्दा परमात्माको विश्वास के छ? कर्म त मैले गरेँ हो, त त्योभन्दा परमात्माले के गर्ने मलाई? म एउटा सामान्य परिवारमा हुर्किया मान्छेलाई, म अयोग्य मान्छेलाई योग्य बनाउनु भयो, यो 10 जनाले भने गुरु भनेर पुकार्यो, त्यो पनि मलाई खुसी लाग्छ, त्यो पनि उसकै कृपा होला। मैले कुनै मास्टर डिग्री गरेको छैन, तर पनि उनकै नामले गरेर गुरु भन्ने पद्धति त कसैले दिए नि त मलाई आफ्नो परिचय दिँदाखेरि। हे गुरुदेव तपाईँले दिएको नामले त मेरो जीवन बदल्यो, एकजनाले भन्दाखेरि मलाई खुसी लाग्छ, कसैको जीवन त मैले भन्ने भएर बदलिएछ त, खुसी लाग्छ। यही मैले पाएको जीवनमा, यही सर्वश्रेष्ठ गरिरहन पाऊँ र जीवनमा अर्को जन्ममा पनि उनै नामको परमात्माको नाम जप्न पाऊँ र यदि जन्म दिन्छन् भने उनीको शरणमा जान पाऊँ, कर्म गर्न पाऊँ। मेरो सन्ततिले पनि भोलि यही सिकुन् र समाजमा पनि नामको परिवर्तन गरेर मीराबाई जस्तो बन्न सकौँ, प्रहलाद जस्तो बन्न सकौँ, होइन? एउटा रत्नकर डाँकुलाई वाल्मीकि बनाइदिए कसले? सुन्नुहोस् त, रत्नकर डाँकुलाई वाल्मीकि ब्रह्म ऋषि बनाइदिए। उनलाई त उल्टो नाम दिएको थियो, मरा मरा। भगवान् शिवले, हे वाल्मीकि तिम्रो दुष्कर्महरू नष्ट भयो, अब तिमी मेरो प्रभुको कथा लेख्नुपर्छ। हेर्नुहोस् त, यो इतिहास मैले बोले होइन, शास्त्र छ जीवित। के लेखेको थिए प्रहलादले? के गरेको थियो? ओम नमो भगवते वासुदेवाय। हिरण्यकश्यपलाई, पिताजी मेरो प्रभुभन्दा ठुलो कोही छैन, तपाईँको राजा त केही पनि छैन, उहाँकै कृपाले तपाईँ आज राजा बनिरहनु भएको छ। तपाईँको राजा उहाँको कृपाले बन्नुभएको छ, उहाँको कृपा यदि हुँदैन भने तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन। मेरो प्रभुलाई चिन्नुहोस्, तेरो कहाँ छ प्रभु? संसारको प्रभु म, मेरो प्रभु खम्बामा छन्। आफ्नो भक्तले खम्बामा छन्, पतालमा छन्, आकाशमा छन्, जहाँ छन् प्रभु। हेर्नुहोस् त नामको प्रभाव। मीराबाईलाई बिक्थ्यो होइन राणाहरूले मार्नको लागि, बिखलाई श्री राधाले, राधाकृष्णले अमृतमय बनाए पिँधे। यो नामलाई म प्रेम गर्छु होइन, हजुरको उसबाट पनि मैले यही भन्दछु। म भावुक भएर मैले बोल्यौँ होला, त्यसमा नाममा अत्याधिक शक्ति छ, भक्ति छ। नाममा जाउँ, आफूले जानेको कर्म गरौँ, आफ्नो पूजापाठ गरौँ, आफ्नो वैदिक सनातनलाई जोगाउँ, यही भन्न चाहन्छु।
जस्तो हजुर जन्मिनुभन्दा पहिला पनि त नाम थियो नि, किनभने ओम नमो भगवते वासुदेवाय, राम नाम राधा नाम, जस्तो हाम्रो शरीर बितेपछि पनि त्यो नाम त रहन्छ। तर 40 वर्ष जुन हजुरले यस्तो जीवन बिताए भन्नुभयो नि, किनभने अब जस्तो धर्मपत्नीको रोगको कुरा पनि गर्नुभयो होइन, तर रूपान्तरण कोही अघि गुरुको कुरा गर्नु, कोही गुरु मार्फत हो कि, किनभने यो नाममा 40 वर्षपछि हजुरलाई विश्वास भयो नि त, किनभने त्यही नामको पनि त्यो प्रभाव हजुरले 40 वर्षपछि देख्नुभयो भनेपछि कोही गुरु मार्फत हो कि के कारणले कसरी त्यो चाहिँ हजुरको रूपान्तरण भयो त हजुरको व्यक्तिगत?
गुरु मार्फतै हो, किनभने गुरु बिनाको केही पनि पाइँदैन होइन। म कहीँ गएँ, हजुरलाई मैले सोधेँ, ऊ त्यहाँ तिम्रो चिज सामान खजाना त्यहाँ छ भने तपाईँ पनि गुरु बनिदिनु भएको, तपाईँले मार्गदर्शन गर्नुभयो। म भड्केर गएँ, राकेश आचार्य इन्डियामा हुनुहुन्छ, उहाँ शिव साधकै हुनुहुन्छ, रामनाम साधकै हुनुहुन्छ। उहाँबाट कोही साथीद्वारा पुग्यो, उहाँले मार्गदर्शन गर्नुभयो, मैले आफ्नो पीडा बताएँ, बाबु तिमी कृष्ण प्रणामी रहेछौ, भगवान् शिवलाई गुरु बनाऊ। उहाँले अरू पनि पद्धति बताउनु भयो, आजबाट भगवान् भोलेनाथलाई राम नाम गुरु दक्षिणा अर्पण गर, सक्दौ जति सक्छौ गर, तिम्रो जीवनमा तिमी एक सालमा मबाट आऊ, तिम्रो परिवर्तन हुन्छ, जाऊ भनेर भन्नुभयो। यही प्रसाद तिमीलाई दिएँ, मैले कुनै दिनु पर्दैन, तिमी आशीर्वाद तिमीलाई दिन देवी देवता आफै आउँछन्। जब राम पुकार्न थालेछ, शिवजी तिम्रो द्वारमा आउँछन्, हनुमानजी तिम्रो सहायक बनिदिन्छन्, राम जप भन्नुभयो। मैले गुरुको आफ्नो आदेश माने, श्री राम जप्न थालेँ। मलाई बिचमा कृष्ण प्रणामी राम जपियो, फेरि मलाई मनमा के लाग्यो, कृष्ण प्रणामी राम जपियो, समाजले फेरि राम राम जप्छ यसले, यो केही त भएन। गुरुलाई पछि सोधेँ, सोधेपछि ए मूर्ख, राम राम भनेको राधा कृष्णको बीज मन्त्र हो। रा मतलब राधा भयो, मको मतलब माधव, राधा माधवै जप्या हो, यो तिमीले अर्थ जप्या होइन, स्वरूप अर्को छैन, यस्तो अज्ञानता रूपले नहेर। त्यही सिया राम राधेश्याम भनेको, यो अरू दुईटा होइन। अब समाजले के भन्छ नजाऊ, जसले राम राम जप्छ त्रिलोक जित्छ, तीन लोक 14 भुवन जित्यो, तिमीलाई रोक्न सक्ने कोही छैन। यमलोकले पनि तिमीलाई रोक्न सक्दैन, यमराजले पनि रोक्न सक्दैन। उसलाई पनि 10 चोटि भगवान्सँग सोधेर तिम्रो तपाईँको यो भक्त आछ, यसको पाप पनि अलिकति छ, हजुरको नाम रहेछ भन्दाखेरि पनि उसले सोधेर कार्य गर्छ। डराउनु पर्दैन, तिमी राम जप, समाजले आफै बुझ्ने छ। पछि मैले जप्दै गएँ, जप्दै गएँ, जप्दै गएँ। अरू गुरुहरूले पनि राम नाम त परिपूर्ण मन्त्र हो, राधा कृष्णकै बीज मन्त्र हो, राधा कृष्ण नै राम सीता हो, सीता राम रै राधा कृष्ण हो। यहाँ दुईटा चिज केही छैन। यो समय कालखण्ड अवतार लिएर धरतीमा आएर आफ्नो लीला गरे हो। दुईटा ईश्वर छैनन्, परमात्मा एकै छन्। एको हाम बहुत श्याम, श्यामलाई अनेकमा हेर्ने कि एकमा हेर्ने, उनै श्याम उनै राम। मलाई चित्त बुझ्यो गुरुको मार्गदर्शनले म यसमा आएँ। म कृष्ण प्रणामी हो, मेरो घरमा कृष्ण राधा कृष्णको पूजा आरती हुन्छ, सेवा हुन्छ। राधा रानीको अगाडि बसेर भोग लगाइन्छ राधा रानीलाई, तिमी नै मेरो सिया हो, तिमी नै मेरो राम हो, तिमी नै मेरो कृष्ण हो भन्छु। तिमी एकै हो, मैले जो जपेको नाम छ तिम्रै हो भन्छु। म परिपूर्ण हुन्छु। परिवारहरूले पनि बुझे, समाजले पनि बुझे, होइन यो चिज एउटै रहेछ। समाजलाई त के थियो भने यो त विष्णुवाला विष्णु जप, विष्णुवाला त यहाँ वैष्णव त कृष्ण प्रणामीमा आएछ, समाज त छ नि, हजुरलाई थाहा छ नि। यो शिव मान्छे यो त कृष्ण प्रणामीमा घुस्यो, यो सामान्य एउटा भाषामा मान्छेलाई अलिकति उ गरिरहेको छ, ईश्वर एउटै हो भनेर। आज हामीले अब भारतमा पनि एउटा कुरा गरिहालौँ, प्रेमानन्दजी बाबा अहिले आउनुभएको छ, 2 वर्ष अगाडि चर्चित हुनुभयो। हामीले त नाम त पहिले जप्यौँ, तर उहाँको कुरो मैले सुनेँ होइन, राधा राधा जप्नुभयो, उहाँको अहिले गुणगान गाउँदाखेरि उहाँको अत्याधिक राम्रो देखिएको छ, मलाई पनि खुसी लाग्यो। हो मैले यो नाम त मैले पहिले नै जपेको छु, राम्रो चिज पाएछु होइन। अब उहाँले पनि हामीलाई मार्गदर्शन मिडिया मार्फतबाट गर्नु, उहाँ त पिता सम्मान पनि हुनुहुन्छ, गुरु सम्मान पनि हुनुहुन्छ। कयौँ वर्ष घाटमा तप गरे अब उहाँको जानकारी पाइयो, उहाँ पनि नाममै आउनुभयो, नामै परिवर्तन। आजको गुरुहरूले भारतमा उहाँसँग आएर नामभन्दा ठुलो केही छैन। कति गुरु आउनुभयो, उहाँले सोध्नुभयो नामभन्दा माथिल्लो छैन, यो सबै क्रिया हो, नामभन्दा माथिल्लो केही छैन। मलाई खुसी लाग्यो, आफूलाई चाहिँ खुसी बनाउने गुरुहरूको माध्यमबाट हेर्दै जाँदाखेरि नामभन्दा ठुलो केही पनि रहेछ भन्ने मलाई अहिले थाहा भयो। अब हामीले पनि यसैलाई जानकारी गराएर समाजलाई चाहिँ नाम प्रिय बनाएर आफ्नो कर्म गरौँ, नाम जपौँ, सफल बनाउँ भन्ने नै मैले यही प्रयास गरे हो र यही प्रयास गर्ने पनि छु।
अब जुन हजुर आफूले चाहिँ कसरी नाम जप्नुभयो ताकि यो किसिमको रूपान्तरण आयो, किनभने नाम त थियो अनि जप्नेवाला पनि थियो, तर कसरी जप्नुभयो ताकि यो रूपान्तरण भयो?
यो त मैले जप्दाखेरि यस्तो भयो, मेरो जप्दाखेरि गुरुले सिकाएका मेरा यो क्रियाहरू थिए। अब हजुरले भनेको भाषामा चाहिँ यही हो कि जस्तो लाग्यो मलाई। उहाँले यो आसनमा बस, पद्धति यो, समय यो, होइन गति यो, यसरी जप भनेर हामीलाई चाहिँ पद्मासनमा बस्ने, होइन, जुन हाम्रो 7वटा चक्र छ शरीरमा, मूलाधारदेखि सहस्रारसम्मको, जो सासको गति चाहिँ हामी मूलाधारबाट सहस्रारमा लैजान्छ ब्रह्मचक्रसम्म। यसलाई चाहिँ के भने शिव शक्तिको मिलन पनि भन्छ। हाम्रो जुन चेतनालाई लर यहाँ लर हाल्ने र हामीले राम राम जप्दै गयौँ, सासलाई एकोहोरो जप्दै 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 ब्रह्मचक्रमा गयौँ योगको द्वारा, र ब्रह्मचक्रद्वारा फेरि शक्ति चक्रमा आयो। शक्ति चक्र चाहिँ मूलाधारलाई भन्छ, शिव शक्तिको चक्र। एउटा ग्रन्थले यो शिव चक्र, ब्रह्मचक्र, यो देवीको चक्र, यहाँ भगवतीको चक्र। हामीले ऋषिमुनिहरूले मृत्युलाई जोगाउँछन्, यमराजले पनि भेट्दैनन् भन्ने चाहिँ कथन गुरुहरूले भनेको अनुसारले चाहिँ यमराज उहाँहरूको काल आयो समय कुण्डलीको अनुसारले चाहिँ आफ्नो प्राण ऊर्जालाई चाहिँ यो कण्ठ चक्रबाट ब्रह्मचक्रमा लहरा छन्। मृत्युले चाहिँ खोज्ने यहाँभन्दा तलतिर मात्रै रहेछ, अधिकार मात्रै ब्रह्मपठा जान सक्दो रहेछ। त्यही भएर योगीहरू कयौँ वर्ष बाँचेर आफ्नो तप सिद्ध गर्ने पनि यो एउटा कथन मलाई गुरुबाट प्राप्त भयो होइन। त्यो त हामी अहिले सफल भएका छैनौँ होला, यति कुरो गरेर यसले के गरौँ भन्न भोलिको दिनमा हो यसलाई गरौँ हामीले भन्ने कुरो गरे हो। यसै गरी मैले यही माध्यमबाट मैले राम जपेको हुँ। यसको पनि क्रिया छ, हामी बताइदिउँला होइन। आउन इच्छा लाग्यो भने हामी सहज रूपले त्यो ठाउँमा उहाँहरूलाई योग गराइदिउँला, यसरी लैजाउँला। यसको पनि मुद्रा छ, कुन मुद्रामा बस्ने त्यो छ। अनि बिहान एकछिनलाई त्यो छ, दिनभरि हामी त्यति एउटा यो उसमा बसेर हामी जब बेसी दिनभरि अब हामी मोटरसाइकलमा छौँ, गाडीमा छौँ, कहीँ छौँ, हाम्रो मुख खाली छ भने राधा राधा राम राम राधा आफ्नो मुख जिब्रो जुन चलाउन सकिन्छ। अब पछि हाम्रो गुरुले त खेचरी मुद्राबाट जप्नु मलाई पनि सिकाइदिनु भयो। यो जिब्रोलाई लर हाम्रो जुन ब्रह्म त्यो अमृत झर्छ हाम्रो यो तुणिन, त्यहाँ लर जोडेर जप्ने त्यो पनि हामी गर्छौँ। त्यसको पनि यो धेरै क्रिया छ। पछिल्लो समयमा यो चाहनुभयो कसैलाई इच्छा लाग्यो भने हामी स्वयं बसेर प्र्याक्टिकल भन्छ त्यो पनि गराइदिउँला। शरीरलाई त देखाउनु त्यो प्र्याक्टिकलै हो होइन, त्यो पनि गराइदिउँला। त्यसबाट नामहरू जप्दा छिटो सिद्ध हुन्छ। छिटो हामीले किन छिटो सिद्ध हुन्छ भने 7वटा चक्रमा हामीले यसलाई ब्यालेन्स मिलाउँदै लानु पर्यो। लाँदाखेरि चाहिँ हामी कसरी सिद्ध हुने, यसको छिटो सिद्ध हुने कारण के, नाम त त्यत्तिकै जप्दा पनि सिद्ध हुन्छ, तर मान्छेलाई एउटा विधि विधान हुँदाखेरि मान्छेलाई के हुन्छ भने शरीरले पनि सहजता पाउँछ, शरीरका चक्रहरू यी नाडीहरू पनि सक्रिय हुन्छन् होइन। यस कारणले
भनेपछि नाम जप्नुको कारण चाहिँ के हो गुरु? खास के को के प्राप्तिको लागि हो? किनभने अघि हजुरले शक्तिको पनि कुरा गर्नुभयो, फेरि भक्तिको पनि कुरा गरिरहनु भएको छ।
हो
एउटा भक्त बन्नको लागि हो कि एउटा शक्ति प्राप्त गरेर अरूलाई आफ्नो सामर्थ्य देखाउने हो कि के हो? फेरि अघि मीराबाईको पनि कुरा गर्नुभयो, जो आफै खाली भएकी थिइन्, उनको आफ्नो शरीरकै मोह थिएन। यो अलिकति मान्छेलाई बुझाइदिनु न फेरि सर्वसाधारणलाई।
यो यस्तो छ। हजुरले भन्नुभयो, मैले दुईवटा विभाजन गरेर भन्नुपर्ने हुन्छ यसमा, अब बुझ्नुहुन्छ होला भक्तजनहरूले। पहिले त व्यक्तिले अप्ठ्यारो परिस्थिति भक्ति उसमै जान्छ, किन उसलाई त शक्तितिर त सँगालै जान सक्दैन। जब कसैले परिबन्ध बनायो भने तपाईँको शरणमा आउँछ, पहिले मलाई बचाइदेऊ भनेर, पहिले बचाऊ अनि त्यस पछाडि देख जाएगा भन्छ। अप्ठ्यारो परिस्थिति भगवान्को शरणमा जाने हो। भगवान्ले शरणमा गएर उसको अप्ठ्यारो टारिसकेपछि उसले अब आफ्नो सोच्ला, तर भने जस्तो म पहिले अप्ठ्यारै परेर गएँ, म पनि मैले अहिले सुरुमा भने स्वार्थैले बगेर गएँ होला, प्रभुबाट रोग थियो होला, शोक थियो होला गएँ, तर त्यो नामको परिमाणबाट मलाई करुणा आयो। अब मैले यसलाई चाहिँ स्वार्थको रूपमा प्रयोग गर्नु हुँदैन, निस्वार्थ रूपले गर्नुपर्छ। निस्वार्थ भावले कर्म गर्ने हो, कर्म गर, कर्मको आश नगर, फलको आश नगर, कर्म गर। मैले जे काम गर्छु, म गाडी चलाउँछु, ड्राइभर छु, अथवा खेतीपाती गर्छु, दोकान चलाउँछु, आफ्नो किराना छ जे छ चलाउँछु, आफ्नो नामलाई नछोड, त्यो कर्म गर, निस्वार्थ गर, आफ्नो चिजलाई अधिकारलाई लोभ गर। हामीलाई गीताको उसले फलादेश पनि गरेको छ, आफ्नो कर्मलाई कर्मले गरेको, जस्तो हजुरले आध्यात्ममा हुनुहुन्छ, हजुरले गरेको कामको पैसा ए छोडिदिए खाइस खा भन्दै जानुहुन्छ, तपाईँको पनि त बिल्ली बाटो हुन्छ नि, हजुरको पनि त कर्म होला। तपाईँले यत्रो समाजलाई यत्रो ऊ गर्नुभएको छ होइन, समाजलाई यत्रो हिलिङ गर्नुभएको छ, यत्रो मार्गदर्शन गर्नुभएको छ, तपाईँको माध्यमबाट कतिले सूचना राम्रो पाएका छन्, तपाईँ नै हुनु भएन भने त्यो सूचना कसले दिन्छ? त्यो बाँच्नको लागि तपाईँले आफ्नो गरेको कर्म त लिनु पर्यो। यो गीतामा दिएको कृष्णलाई तिम्रो आफ्नो कर्म नछोड, लुट्नुपर्छ गर्नुपर्छ, आफ्नो कर्म लिय भने जस्तै हाम्रो नाममा चाहिँ हामीलाई गुरुले के भनेको छ, नाम जप, आफ्नो कर्म लिय। अब यस मध्येमा अब भनौँ, अब कसैलाई सङ्कट छ, अब भनौँ है यो नाममा, अब नामबाट के के परिवर्तन हुन्छ? कसैलाई शनि दोष लागेको छ, कसैलाई राहु दोष लागेको छ, कसैलाई साढे साती लागेको छ, कसैलाई अनन्त जन्मको श्रापले भेटेको छ, कसैलाई पितृदोष लागेको छ। यो समस्त दोषबाट मेटिनुलाई नाम। यसको लागि ग्यारेन्टी के? दावाका साथ भन्छु, कति वर्ष कति महिना निस्वार्थ नाम जपोस्, समस्त कालो एनर्जी त सबै धुलो हुन्छ। मोक्ष, पितृमोक्षको लागि हामी साधु सन्तलाई खाना खुवाउँ, जरुरतमन्दलाई खाना खुवाउँ, त्यो आफ्नो ठाउँमा छ। पितृमोक्षको लागि नाम जप्नु, पितृको ढोका खुल्छ, परमात्माले उसको कयौँ पितृहरू मोक्ष गरिदिन्छन्। एउटा घरमा नाम जपक जन्मिनु भनेको कयौँ कुलको उद्धार, 21 कुल भन्छ शास्त्रले भन्न चाहिँ, नाम जपबाट त्यतिसम्म प्राप्त हुन्छ, पितृको उद्धार हुन्छ। आफ्नो त उद्धार गर्यो गर्यो, समस्त आफ्नो पिँढीको उद्धार गर्छ। यो मैले बोलेको चिज होइन, शास्त्रले बोलेको चिज हो, अनन्त गुरु विभूषित गुरुहरूले बोलेको चिज हो, अनन्त जगत गुरुहरूले बोलेको चिज हो। यो अत्याधिक कल्याणकारी छ। नामबाट सम्पूर्ण सम्भव छ, पितृ उद्धार छ, आफ्ना ग्रहहरूको शुद्धिकरण छ, आफ्नो जीवनलाई परिवर्तन गर्न सकिन्छ। आफ्ना दलिद्र यति कुण्डलीमा छ, दलिद्रलाई मेटाएर समृद्धि प्राप्त गर्ने आफ्नो जीवन चलाउनको लागि नामबाट असम्भव चिज छैन, केही छैन, सम्पूर्ण चिज छ। र मृत्युलाई जित्छु भनेर लाग्ने कोही छन् भने त्यो चाहिँ दुरुपयोग हो। प्रकृतिको अनुकूलतामा हामी जानु हुँदैन, प्रकृतिलाई सपोर्ट गर्नुपर्छ। जन्म र मृत्युलाई हामीले स्वीकार्नुपर्छ। अकाल मृत्यु म स्वीकार्दिनँ भन्न सक्छ नामवालाले। नामवालालाई अकाल मृत्यु आउँदा पनि आउँदैन, कुनै यमराजले उसलाई हस्तक्षेप गर्न सक्दैन अकाल मृत्युमा। नाम जपक कुनै गाडीमा गएको छ, एक्सिडेन्ट भयो भने त्यो नाम जपक चढेको गाडी एक्सिडेन्ट भयो भने त्यहाँभित्र भएको मान्छेलाई एउटा धर्च आउँदैन। यत्रो भयो के कसैलाई केही भएन, त्यो नाम जपक छ त्यहाँ पक्कै पनि। त्यहाँ कोही परमात्माको नाम जप्ने स्मरण छ, त्यो एउटालाई जोगाउनलाई परमात्माले समस्तलाई जोगाइदिन्छ। के भनेको नाम जपमा त्यो पावर छ।
भनेपछि त्यो भक्तले कसरी कुन भावले नाम जपिरहेको हुन्छ त?
त्यसले त आफ्नो प्रेमले जप्नु पर्यो। सबै त्यो नहोला नि, मैले भनिनँ, सबैले स्वार्थले जपे होला नि, त्यो स्वार्थले जप्ने, आफ्नो स्वार्थ प्रयोग गर्ने, नामलाई प्रयोग गर्ने, त्यो नामलाई चाहिँ दुरुपयोग गरेर जप्नेलाई त म यो भन्न सक्दिनँ। जसले प्रेम गरेर अहिले मैले भने आफ्नो कर्मलाई नछोड, कर्म गरेको हिसाब लिय, नाम जप र सकिन्छ दिनादुखीलाई दुई पैसा आफूले कमाएको उसबाट दुई पैसा दान गर, खाऊ, आफ्नो कर्म गर, आफ्नो कर्मको हिसाब ल्याऊ, अधिकार लिय, नाम जप, आफ्नो कर्म गर। यस्तोलाई भनेको नाम जप्ने, कसैलाई ठग्ने, तँलाई यसो गर्छु उसो गर्छु, तँलाई यहाँ म गर्छु भनेर मान्छेलाई आकाशवाणी देखाएर गर्नेलाई चाहिँ म भन्न सक्दिनँ। र यो सही मार्गमा जानेलाई मान्छेलाई एकदम उपयोगिता छ। नाम जप्नेलाई शुद्ध अशुद्ध पनि छैन, लुगा कस्तो लागेको छ, बिटुलो छ कि चोखो छ, नाममा त्यस्तो कुनै बारणा छैन। मन्त्रमा चाहिँ छ, जब मृत्युञ्जय मन्त्रमा छ, कालीको मन्त्रमा छ, कुनै पनि मन्त्रमा चाहिँ गुरु पद्धति गर, गुरुको मार्गदर्शनमा गर, आसन व्यासन सबै छ त्यसमा चाहिँ। तर नाम महामन्त्र, नामलाई महामन्त्र भन्छ, महामन्त्रमा छैन।
एउटा व्यक्तिलाई, एउटा भक्तलाई, एउटा साधकलाई जे भनौँ, कोही थाहा नभएको व्यक्तिले चाहिँ अब जस्तो हजुरले राम नाम भन्नुभयो, कसैले राधा नाम, कसैले हरि नाम, कसैले कृष्ण नाम इत्यादि भनौँ न, सबैलाई एउटै नाम त प्यारो हुँदैन, तर त्यो व्यक्तिकोलाई कुन नाम चाहिँ उसलाई सुइटेबल, एउटा उसलाई थाहा हुनु पर्यो कि यो मलाई यो नाम प्यारो छ भन्ने कसरी थाहा पाउने त एउटा व्यक्तिले?
यस्तो नाम त परमात्माको जुन जपे पनि कल्याणकारी छ, नाममा कुनै भेद छैन। वास्तुशास्त्रको अनुसार ध्वनि भन्छ कि राम नाम राधा नाम भन्दा ठुलो नाम अरू छैन। किन? राको मतलब अग्नि, मको मतलब पृथ्वी। राम नाम राधा नाम जप्नेले पञ्च तत्त्वलाई आफ्नो वशमा पार्छ, पाँचवटा तत्त्वलाई, जुन पाँचवटा तत्त्वको शरीर छ भने मतलब त्यसबाट माथि उठ्छ, त्यसले हामीलाई कन्ट्रोल गर्न सक्दैन कि।
आफ्नो भन्नाले कसको?
शरीर चाहिँ पञ्चतत्त्वको हो, त्योभन्दा माथि जान्छ राम नाम राधा नाममा जप्ने हो भने। र अरू नाम पनि कल्याणकारी छ, जस्तो ओम नमो भगवते वासुदेवाय नाम सबै कल्याणकारी छ। तर शास्त्रले बताए अनुसारको राम नाम र राधा नाम शास्त्रले सबै नामभन्दा परिपूर्ण उच्च नाम बताएको छ। हेर्नुहोस्, सहस्र नाम भन्छ राम नामको, विष्णुको सहस्र नाम, तपाईँले सहस्र नाम जप गरिरहनु पर्दैन, तपाईँले राम नाम जप्नुहोस् विधिपूर्वक, सहस्र नाम पुरा हुन्छ। हेर्नुहोस्, कृष्णको सहस्र नाम जप्नु सक्नु भएन, राधा नाम जप्नुहोस्। राधा को त? कृष्णको आलादिनी शक्ति। हेर्नुहोस्, जसरी भगवान शिवको शक्ति दुर्गा छिन् भने कृष्णको शक्ति राधा हुन्। राधालाई पराशक्ति पनि भनिन्छ, दिव्य शक्ति। सम्पूर्ण देव तत्त्वलाई, ईश्वरीय तत्त्वलाई ऊर्जा प्रदान गर्ने राधा। रामलाई रावणबाट विजय दिलाउनलाई शक्ति दिएको राधाले हो। कृष्णलाई महाभारतमा अर्जुनलाई दिव्य स्वरूप दिनुलाई राधैले दिन्। राधा त चान्चुनी शक्ति होइनन्।
एउटा व्यक्तिले कतिवटा नाम जप्ने त? राधा नाम जप्ने कि राम नाम जप्ने कि कृष्ण नाम जप्ने कि?
एउटाले नि मैले व्याख्या त पो राधाको रामको गरेँ त होइन। पुरुष तत्त्वमा राम भए, प्रकृति तत्त्वमा राधा भइन्। जुनमा प्रेम लाग्छ, कोही प्रेम लाग्छ, जस्तो कोही राधा नामवाला होलान्, राधा नामको व्याख्या गरेँ मैले, राम नामको त अहिले गरेँ।
आफूलाई प्रेम लाग्नु पर्यो।
राम नाम त अब कहाँ परिपूर्ण छन्,
होइन, यहाँ त प्रेमको कुरा भएन, तपाईँको यो जुन सिद्धि प्राप्त गर्ने कुरा जसरी अघि हजुरले कुरा गर्नुभयो नि, विभिन्न कुराहरू छन् नि, यो जप्दा यो प्राप्त हुने, यो जप्दा यो प्राप्त हुने भन्दा पनि मान्छेलाई एक किसिमको त्योसँगको प्रेम, निकटता, त्यो अन्तिम साससम्म त्यो नाम रहिरहेको छैन नि त। किनभने एउटाबाट यो प्राप्त भयो, फेरि छोड्यो, अर्को राधा, अर्को कृष्ण, अर्को यो, अरू इत्यादि लिएर मान्छेले साधना गरिरहेका छन् नि त। यो यसरी कसरी पूर्ण हुन्छ त साधना?
त्यो त हुँदैन, त्यो त हुँदैन। त मैले अहिले के भने नामको सबै व्याख्या गरेँ, हजुरले अहिले सोध्नुभयो कुन कुन नाम जप्दाखेरि के हुन्छ, मैले त्यो व्याख्या गरिदिएको। एउटा नाममा जाउँ, तपाईँले राधा नामलाई प्रेम गर्नुहोस् या राम नामलाई प्रेम गर्नुहोस्, होइन?
सही हो।
तपाईँ राम नामबाट जानुभयो, त्यसैलाई प्रेम गर्नुहोस्, त्यही भराइमा समात्नुहोस्, त्यहीमा उक्लिनुहोस्,
दायाँ बायाँ लाग्नु परेन।
दायाँ बायाँ लाग्नु पर्दैन। राममै सबै थोक प्राप्त छ।
सही।
तपाईँ शिव प्राप्त गर्न छिटो रामबाटै सक्नुहुन्छ, हनुमान त जागृत भइहाल्नुहुन्छ, होइन? अब कोही रामवाला छैनन्, कृष्णवाला छन्। कृष्ण प्राप्त गर्नलाई सहज, मेरो श्री कृष्ण मुरलीवालालाई म प्राप्त गर्छु। राधा एउटा लैनी गाईको बाछो काँधा हालिदिनुहोस्, गाईलाई तपाईँले डराइरहनु पर्दैन, गाई तपाईँभन्दा पछिको तपाईँ खुटो कुल्चिनु गर्दा आउँछ। लैनी बाछो भनेको राधिका हो त राम हो लैनी बाछो। राम जपेपछि कसको को पछि लाग्छ थाहा छ? हनुमानजी पछि लाग्छन्। राधा जप्नुभयो कृष्ण पछि लाग्छ, यो मैले झुटो बोले होइन। राम जप्नुभयो तपाईँको हनुमानजी महाबजरङ्गबली तपाईँको दूत बनेर यमराज, रामायणमा रामको उसमा यमराज आउनु भएन, रामसँग संवाद गर्न यमराज आउनु थाले। प्रभु जाने बेला भयो धाम के गरौँ भनेको, आऊ भनेको हनुमान कहाँ छन्, हनुमानलाई हटाउनु मात्रै नभए मलाई त मारिहाल्छन् नि, तपाईँलाई लान थालेदेखि त हनुमानले मलाई धुलो बनाउँछन्, म मर्नु छ र भनेपछि हनुमानलाई उहाँ छल्न र औँठी खोज्न जाऊ भनेर पठाइदिए रामले। त्यो यमराज आउनु नसके। हेर्नुहोस् त, राम जप्नुहोस् हनुमान पछि लाग्छन्, राधा जप्नुहोस् कृष्ण पछि लाग्छन्। कसलाई कुनपट्टिको एउटा प्रेम छ, एउटैलाई नछुनुहोस्। मैले भन्न खोजेँ यही हो। मैले राधा पनि जपौँ राम पनि जपौँ भन्न खोजेको होइन।
तर जस्तो मलाई अब यो, किनभने मैले अलिकति भक्तिको पराकाष्ठमै लगिरहेको छु, यो म आफूलाई काम लाग्छ, भलै अब दर्शकहरूलाई कतिको कसैलाई काम लाग्ला। जस्तो हनुमानजीले हेरौँ न, सीताराम उहाँको हृदयमा होइन, जुन हामीले दृष्टान्त त्यत्रो रामायण पढ्दाखेरि हनुमानजीको भक्ति भन्छौँ नि, त्यो राम नामको त महात्म्य जुन हनुमानजीले साथ जो चाहिँ एउटा दास हुनुहुन्छ, जसले चाहिँ हनुमान चालिसामा अगाडि नै श्री गुरु चरण, ईश्वरको चरण पर्नु भएको छ होइन। यो नामकै शक्तिको, यो नामको प्रेमको कुरा गर्दाखेरि हामी साधकहरू, अहिलेको देखिएको साधकहरू यो किसिमको भाव, यो किसिमको शरणागति जुन हनुमानजी, मीराबाईजी, जो जो सबरीमा जसरी उहाँहरूको भक्ति थियो नि, त्यो किसिमको भक्ति हामीले गर्न सक्छौँ त?
मजाले सक्छौँ प्रेम। म त अहिले पनि के भन्छु भने जुन प्रेम एउटा पिताले आफ्नो सन्तानप्रति गर्छ त्यो निस्वार्थ हुन्छ। सन्तानले गर्ने प्रेम चाहिँ बरु पितापट्टि स्वार्थ होला, मेरो पिताले मलाई पैसा दिन्छन् म यसो गर्छु। एउटा पिताले आफ्नो सन्तानप्रति यस्तो निस्वार्थ गर्छन्, एउटा अङ्ग काटेर पनि मेरो छोरछोरीलाई हुन्छ भने म दिन तयार हुन्छु। त्यो प्रेम हामीले रामलाई गर्नु पर्यो, मेरो सियाज्यूलाई, मेरो प्रियाज्यूलाई गर्नु पर्यो। हेर्नुहोस्, मैले अरू भन्न चाहेन, यो प्रेम कुर्बान गर्नुहोस्। तपाईँलाई कति गते कति दिन म ठ्याक्कै भनिदिन्छु, कसम खाएर भनिदिन्छु, तपाईँको घरको दलिद्र, तपाईँको घरको रोग, तपाईँको घरको भए यदि टुटेन भने म मृत्युञ्जय गुरु हरिप्रसाद बजगाईँ। मैले झुटो बोले होइन, मैले अहिले भने एक पिताले एउटा बच्चा ऊ त्यहाँ माथि बसेको छ, त्यहाँबाट फलालो भने हात खुट्टा भाँचिन्छ। पिता आएर आऊ बाबु भन्यो भने त्यहाँबाट लडिन्छ, थाहा छ उसलाई मेरो पिता छन् भने उसले जिउ छोडिदिएर तपाईँलाई समर्पण, किन थाहा छ? मेरो पिता तल छन्, अब मैले जिउ छोडिदिएँ भने मेरो पिताले बचाउँछन्। त्यो खालको हामीले परमात्मासँग भाव राख्नुपर्छ, शङ्का गरेर होइन। एउटा बच्चाले आफ्नो बाउलाई छोडिदिए बित्तिकै ओर्लिनु सकेको थिएन, कति 10 फिटको तल थियो, तर लडियो भने हातखुट्टा भाँचिन्थ्यो। पिता आऊ भन्ने बित्तिकै मेरो पिता छन्, अब मलाई गिर्न दिँदैन। हेर्नुहोस् त, नाममा जानु पर्यो यसरी। अब एउटा ज्योतिषले, एउटा तान्त्रिकले, एउटा कुनै नामले त यसरी नाम त तेरो शनि मेटिन्छ, भोलिदेखि त तँलाई करोड पैसा आउँछ, यस्तो उसले नजाऊ न, कति करोड पैसा चाहियो? सुदामा पैसा लिएर गएको थिएँ, सुदामाको श्रीमतीले पो कर लाएर प्रभु अब हजुरको स्वामी त द्वारिकाधीश हुनुहुन्छ, साथी दोस्ती, घरमा चामल खाने छैन, उनलाई जानु मन थिएन, रुँदै र कराउँदै स्वास्नीले भनिहालिन्, राधे कृष्ण भन्दै गए। दलिद्रै दलिद्रले भेटिया छ, मेरो भाबीजीले के पठाएको सुदामा ल्याऊ भनेर 3 कन्या मुखी कन्या उनलाई ला त्यत्रो द्वारिकाधीशको राजाको उसमा कन्या के देखाउनु, 2 मुठी खाए, 3 मुठी ताना रुकमणीले रोकिने, यो तिनै लोक दिने भए प्रभुले भनेर एक मुठी त मलाई पनि दिनु न प्रभु, न त तिनै लोक पर शिवजीमा कैलाशमा बसेर हेरे के प्राप्त हुँदैन। मैले मरेपछि होइन, यही जन्ममा प्राप्त हुन्छ।
यही जन्ममा प्राप्त गर्न सकिन्छ। शनि राहु केतु त तपाईँको शरीरमा हाम्रो चलायमान छ, उनीहरू नै तपाईँको सेवक बनिदिन्छन्, तपाईँको कारिन्दा बनिदिन्छन्। जो बिगार्न आएको थिए पोजिटिभ बनिदिन्छ। जो स्वामीको नाम भजेपछि के हुँदैन? मैले अहिले भने एक पिताले आफ्नो सन्तानपछि कसरी कुर्बान गर्छ, एक पुत्रीले माथि बसेर भयङ्कर माथि बसेर लड्दाखेरि मरिन्छ, पिता आउने बित्तिकै आफ्नो शरीर कुर्बान गर्छिन्, छोडिदिन्छन्, मलाई पिताले बचाउँछन्। यस्तो भावमा हामी परमात्मा उठिजाउँ त कहाँ छैन, कहाँ छ त्यस्तो असफलता? चारैतिर सफलता छ। अब मलाई भने राम जप तँलाई 3 करोड पैसा आउँछ, भोलिपल्ट राम छोड्दैन के भन्नु, त्यस्तो हिसाबले होइन नि। राम कुनै बेला परमात्मा, म कुनै पनि ऐश्वर्यमा परमात्मा जपिरहन सकौँ। दलिद्रमा पनि जपेको छु, ऐश्वर्यमा पनि जपेको छु। कुनै बेलामा नि मेरो परमात्मा, मेरो अहिले मैले भने एउटा पुत्र र एउटा पिताले, एउटा पुत्री र एउटा पिताले कसरी प्रेम गर्छन्, अहिले मैले उदाहरण दिएँ। एउटा लैनी गएको बाछो तपाईँले काँधा हाल्नुहोस्, गाई डराइरहनु पर्दैन, त्यो गाई फाफा र फँगर तपाईँको पछाडि केले आएको थाहा? प्रेमले आएको। त्यो प्रेम हामीले कसरी जोगाउने, कसरी लाने, त्यो प्रेम निस्वार्थ हुन्छ कि। त्यसरी गरौँ, नामलाई यसरी लैजाउँ।
एउटा नाम जप्ने व्यक्ति वा साधक त सधैँ भगवानको दास होइन र?
दास हो।
अनि ऊ कसरी गुरु हुन सक्छ र? दास।
दास त उसले त आफू गुरु बन्न खोज्या हुँदैन। समाजले अब यो पद्धति अहिलेको एउटा ऊ पनि छ नि त, हामीले पहेँला लुगा लायौँ, माला लायौँ, राम राम कृष्ण कृष्ण भन्ने बित्तिकै ए गुरुजी, अब एउटा सम्बोधन गर्ने तरिका गुरुजी। मैले पनि उहाँ अरूलाई भनेको छु, म दासको हुँ, म सेवक हुँ। अहिले पनि भन्छु म परमात्माको सेवक हुँ, म राधा रानीको सेवक हुँ, म उनको पुत्र हुँ, म कसैको सेवक हुँ। अब मलाई चाहिँ के गर्यो भने तपाईँ गुरुजी हो, तपाईँले मृत्युञ्जय साधना गराउनुहुन्छ, त्यही भएर हामी गुरुजी भन्छौँ। के भन्ने त अब दाइ भन्न मिलेन भन्छन् उनीहरूले। त्यो एउटा नाम हो, त्यसमा हामी त्यो घमण्ड गरेर त्यो मेरो यत्रो भयो भनेर हामी त्यसमा जानु हुँदैन। त्यो चिज पनि परमात्माबाट मिलेको हो मलाई। मैले अहिले भने जो चिज म अयोग्य थिएँ, म यत्रो योग्य व्यक्ति होइन, म सामान्य परिवारको मान्छेलाई गुरु बनाइदिएर छोडिदिएँ समाजमा। मलाई गुरु भन्दाखेरि कता कता कत्रो ऐश्वर्य प्राप्त भयो, यो जन्मको कयौँ जन्मको पाप नाश भयो होला, तर पाएँ, मैले पाउने ऐश्वर्य गरेको थिएन होइन, परमात्माको कृपाले। त्यो उसैलाई दिनुपर्छ कि तपाईँबाट कहीँबाट अचानक धन आयो, त्यो राधा रानीकै कृपा हो त, मेरो कृपा त होइन। हामीले जे चिज पायौँ, दुःख पाए चाहिँ तिम्रो कारणले, सुख पाए चाहिँ आफ्नो कारणले। दुःख मेरो कारणले पाएँ, परमात्माले कहिले दुःख दिँदैन, बाबुआमाले कहिले दुःख दिन्छन्? दिँदैनन्। तर सुख तिम्रो कारणले पाएँ। यसरी भरमा भगवान्लाई, परमात्मालाई हामीले ल्याउँ भने परमात्मा कहिले पनि छोड्दैन, ईश्वर जहिले पनि साथमा हुन्छ।
यसले आफ्नो साधना चाहिँ कति जुन रूपमा रफ्तारमा अघि बढिरहेको थियो, यसले बा ब्रेक लाग्ने हो कि ट्राफिक सिग्नल जस्तो हुने हो कि आफू जुन अगाडि बढ्ने एउटा यसमा कति हुन त अरूको कल्याणको कुरा गर्नुभयो, माध्यम त बन्नुभयो, तर पनि यसमा मैले हजुरको लागि मात्रै भनेको होइन, यो समग्र सबैको लागि एउटा उदाहरण, एउटा ऊ पनि हुन्छ नि होइन, दृष्टान्त हुन्छ भने यसले आफ्नो साधना चाहिँ कति अघि बढ्छ गुरु?
अरूलाई उपचार गर्ने क्रममा
उपचार भनौँ, सिकाउने भनौँ, प्रशिक्षण भनौँ, जुन रूपमा चलिरहेको छ नि त अहिलेको चलन चल्ती, यसले आफ्नो साधना चाहिँ कति अघि बढ्छ?
बढ्छ। यो त के भने शास्त्रले बताएको छ, ज्ञान जति बाँडो त्यति बढ्छ। ज्ञान थुनेर राखेर बढ्ने चिज हो नि, ज्ञान चाहिँ फैलाएपछि बढ्ने हो। हेर्नुहोस् होइन, धन चाहिँ ओपन गर्नु पनि सिद्धिन्छ, चोरी लाग्न सक्छ। ज्ञान भन्ने चिज जति बाँड्नुभयो, तपाईँले राम राम मलाई सिकाइदिनु भयो नि, तपाईँलाई प्रकृतिले अरू खजाना दिएर पठाइन्छ। कमसेकम तपाईँले राम त मलाई जप्न सिकाइदिनु भयो, मलाई त केही न कल्याण भयो होला, तपाईँको माध्यमबाट भयो नि त। त्यो त तपाईँलाई तपाईँको बढ्ने हो एनर्जी, घट्ने कहाँ हो? तपाईँले कृष्ण भन्न सिकाउनु भयो, राधे भन बाबु भनेर सिकाउनु भयो, त्यो त तपाईँको त सुगति हुने हो, दुर्गति होइन। तपाईँको त पोस्ट बन्ने हो, एक किसिमले हेर्दाखेरि ऊर्जा बन्ने हो, शक्ति बन्ने हो, कृपा नै बन्ने हो। तपाईँले त कसैलाई मार्गदर्शन गर्नुभयो, कुनै माध्यमबाट मार्गदर्शन गर्नुभयो, त्यो मार्गदर्शनको प्रतिफल भनेको तपाईँलाई पोजिटिभै आउँछ, त्यसको एनर्जी तपाईँलाई बन्ने नै हो। नाम त घट्दैन, तपाईँद्वारा दिएको नाम हो नि त, त्यो त फैल्यो, त्यसमा कल्याणै छ। जसले सिकाउँछ त्यो सिकाउनेवालाको पनि कल्याण छ, सिक्नेवाला जप्नेवालाको पनि कल्याण छ। जस्तो हजुरले बिरामी मान्छेलाई औषधि दिनुभयो, उसको रोग बिसो हो, तपाईँलाई हानिकारक होला त, एकचोटि हेर्नु त, तपाईँलाई त प्रकृतिले नै तपाईँलाई अनमोल सञ्जीवनी बुटी दिन्छ नि त। भन्नुहोस् त, यसमा त जहाँ गुरुहरूले भनेको त पोजिटिभ पोजिटिभ छ। तपाईँलाई मैले बाटो हिँड्यो भने ढुङ्गाले हिर्काएँ भने तपाईँले सायद फुलले हिर्काउनुहुन्छ, कति दिन हिर्काउनु फुलले, त्यो ढुङ्गाले हिर्काउनु ढुङ्गाले हिर्काउँछ। जब तपाईँले फुल दिनुभयो, मैले त्योभन्दा पनि राम्रो फुल दिन पनि सक्छु नि, त्यसको बदलामा त म पनि सोचेको हुन्छु उहाँले कस्तो सुगन्ध फुल दिनुभयो।
यसको प्रति जो जसले जे दिन्छ त्यो त्यसको डबल प्राप्त हुन्छ।
जस्तो यो नाम साधन, नाम साधकले चाहिँ जुन रूपमा हजुरले पनि अघिदेखि सुरुवातदेखि नै ऊर्जा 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 भनिरहनु भएको छ, के ऊर्जा मात्रै पूर्णता हो र? किनभने यो राम तत्त्व, राम नामको, जुनै नामको, भगवान नामको भनेपछि पूर्णताकोमा हामी जुन मार्गमा छौँ भने यो ऊर्जालाई मात्रै हामीले किन यति बढी जोड दिइरहेको छौँ?
ऊर्जालाई जोडिँदा यस्तो छ, हामी पञ्चमहाभूतमा बसेको हाम्रो शरीर छ, यो ऊर्जैबाट चलेको छ। मानौँ अब एकछिनको लागि मैले भाषा तपाईँलाई बुझाउन कतिको सक्छु बुझ्नु होला। हामीले हरेक चिज प्रयोग गर्छौँ, सबै ऊर्जामा छन्। पानी खान्छौँ ऊर्जै प्राप्त हुन्छ। खाना खान्छौँ हामी भोकले टाट पल्टिन्छौँ, मर्न आँटीमा त खुट्टै लागेन, खाना खाने बित्तिकै खाना चाहिँ खाना खा हुन्छ, खाने खाने बित्तिकै हामीलाई आँट आउँछ, कस्तो अगाडि यो अर्कै भाव शरीरले पोजिटिभ एनर्जी प्राप्त गर्छ। खाना चाहिँ कहाँ खाइयो? बिहान त मलमूत्रमा त्यसको पास त फालिदिन्छौँ, खाइयो चाहिँ के? त्यहीभित्र भएको एनर्जी खाइयो कि भातभित्र भएको एनर्जी, त्यो ऊर्जा कहाँ भयो? रगतबाट कन्भर्ट भयो, त्यो पनि ऊर्जै हो। अब जस्तो तपाईँले राम राम, यो पनि ऊर्जा हो। खानाको ऊर्जा र यसको ऊर्जामा तुलना, यो ईश्वरीय तत्त्वको ऊर्जा हो। त्यही ऊर्जा हाम्रो प्रत्येक जीवमा परिवर्तन भएको छ, चामलमा भएको छ, धानमा भएको छ, त्यो अमृत रूपमा घुसेको छ, थोरै थोरै सूक्ष्म रूपमा घुसेको छ, आत्मामा घुसेको छ। त्यस कारणले यो जीवनमा ऊर्जाको पनि खेल छ, बिना ऊर्जामा चल्न सकिँदैन, त ऊर्जा नभइकन बोल्न पनि सकिँदैन। तर ऊर्जालाई कुन हिसाबमा लाने हामी? ब्ल्याक एनर्जी बनाएर लाने कि व्हाइट एनर्जी बनाएर लाने? तर हामीले कस्तो ब्ल्याक एनर्जी व्हाइट एनर्जी, जस्तो मैले यही राम नाम जपेँ, यसलाई उल्टो र पाल्टो बनाएँ, विकारमा बनाएँ, मैले दुरुपयोग गरेँ, यो ब्ल्याक एनर्जी बनिदियो, पाप पनि बन्यो, ब्ल्याक एनर्जी बन्यो। यही चिजलाई मैले सदुपयोग गरेँ, थोरै थोरै यी सबै एनर्जी त उहीँबाट आएको, उही तत्त्व अमृत तत्त्वबाट आएको, सम्पूर्ण लास्टमा त्यहीँ बिलिप हुन्छ, त्यहीँ गएर प्राप्त हुन्छ। भगवान् श्रीकृष्ण त एउटा मानव रूपमा किन आउनुभयो त? तत्त्व त माथि हो नि त, त्यही तत्त्व जन्म लिएर लीला गरेर फेरि लास्टमा समाप्त उहीँ हुनुहुन्छ। तत्त्व त उनै हो नि त। हामीले हेर्दाखेरि त कृष्ण हुनुहुन्छ, मुरली लिनुभएको छ, राम त्यो बाण लिएर बस्नुभएको छ, रावणले श्रीमती लैदियो, तर मानवीय लीला गरिरहनु भएको छ, त्यही एनर्जी नै खाइरहनु भएको छ त उहाँले पनि। यो एनर्जीको खाँचो छ, यसलाई दुरुपयोग चाहिँ गर्नु भएन।
जस्तो हाम्रो मानव जीवन यति दुर्लभ छ भनेर हाम्रो हजुरले यति शास्त्र शास्त्र भनिरहनु भएको छ, ऋषिमुनिहरूले त्यही संज्ञा दिनुभएको छ होइन? अनि जुन रूपमा हजुरलाई पनि यत्रो घटना घटाएर 40औँ वर्षपछि हजुरले पनि जुन यो नामको यो महिमा अहिले गुणगान गाइरहनु भएको छ, जुन जुन आफ्नो आफूले पाएको अनुभव भनेपछि यो पाएको त हामीले त अन्ततोगत्वा त्यो रामसँग एकाकार, त्यो राम नामसँग एकाकार गर्नको लागि उहाँले यो लीला गरेर दिनुभएको थियो कि, किनभने आफ्नै साधना अघि बढाउनको लागि त्यो परम लक्ष्य, परम गति, परम मोक्षको लागि नै उहाँले त्यो यो कृपा गर्नुभएको थियो कि? हजुरलाई के लाग्छ?
मलाई चाहिँ यो लाग्छ, मेरो पूर्वजन्मको संस्कार, मैले गरेको पुण्य केही सञ्चित थियो, जम्मा थियो, त्यो मेरो यो समयमा आएर मैले यो प्राप्त गर्नु थियो, नत्र यो मलाई सम्भव थिएन। म एउटा सामान्य चेतना भएको मान्छे, सामान्य परिवारको मान्छे होइन। मलाई यो आध्यात्ममा, म कृष्ण प्रणामी त अलरेडी थिएँ, मलाई यो चेतना थिएन कसरी धर्म गर्ने, कण्ठी लाइन्थ्यो, आरती गरिन्थ्यो, सेवा गरिन्थ्यो, यो एउटै कल्चर होला भन्ने। यो एउटा नामबाट जोडिनु भनेको चाहिँ एउटा मेरो पुण्य होला जस्तो लाग्छ, मेरो पूर्वजन्मको पुण्य। मैले पूर्वजन्ममा पनि केही नाम जपेर छोडेको थिएँ कि भ्याएको थिइनँ कि, त्यसलाई जोडेर परिपूर्ण बनाएको आएको पनि हो कि जस्तो लाग्छ। न मेरो पूर्वजहरूले केही राम्रा कर्म गरेर म जस्तो एउटा नाम जपको यो घरमा जन्मेर मैले उनीहरूको पनि उद्धार गर्नको लागि मलाई एउटा दूतको रूपमा पठाएको थिएँ कि भन्ने जस्तो पनि लाग्छ। त काहीँ न काहीँ परमात्माको कृपा छ। मैले यो एउटा सामान्य शरीर भएको मान्छेले त यो संसार त के हेर्न सक्छ, हजुरलाई उदाहरण त के दिन सक्थिनँ मैले होइन। तैपनि म के सोध्छु भने उनै परमात्माको केही न केही यो लीला छ म प्रति पनि, र कल्याणकारी नै लीला हो यो। मैले अहिले सोचेको छु मेरो लागि पनि र मसँग जोडिएका मान्छे मेरा सन्ततिहरूको पनि लागि म एउटा कल्याण मेरै मार्गबाट कल्याण गर्नको लागि पनि होला सायद जस्तो लाग्छ।
जस्तो नाम जप गराउनेवालाबाट जुन यो लीलाको कुरा गर्नुभयो, उहाँले नै यो लीला गरेर कति जस्तो कति व्यक्तिहरूलाई ललिपपमा मात्रै सीमित गराइरहनु भएको छ नि, यो चाहिँ हजुरलाई के लाग्छ?
त्यो त यस्तो हो, त्यो त अब जसले गराउनु भएको छ उहाँहरूले यो कसैलाई दुरुपयोग नगराउँ म पनि भन्छु होइन। मैले त कसमको साथ भनेको छु, जहाँ जे जस्तो जति दिनसम्म सक्छु होइन, मेरो मृत्यु होला म दुरुपयोग राम राधामा गर्दिनँ, गर्नेवाला छैन। होलान् भक्तहरूले मलाई श्रद्धा गरे होलान्, दुई पैसा दिएका पनि होलान्, मैले लिएका पनि होला, त्यसमा मैले गरिनँ। मैले यो नामबाट यो लालिपप भनेर झुक्काएर मान्छेलाई मोटिभेट गरेर म गर्नेवाला पनि छैन। परमात्माले मलाई यो बुद्धि पनि नदिउन्, यो बुद्धिमा गर्नु पनि हुँदैन होइन।
अब यो गर्नेवाला कोही भक्तजनहरू गुरुहरू हुनुहुन्छ, उहाँहरूको पनि अब यो कुनै विकार ग्रहले बुद्धि बिग्रिएको छ भने राम्रो ठाउँमा आएर गर्नुहुन्छ होला, उहाँले पनि अब बुद्धि जानेरै गर्नु होला होइन। काहीँ त्यस्तो भएको छ भने यो सप्रियोस् र हामीबाट पनि यो गल्ती नहोस्, अन्जानमा गल्ती भयो भने क्षमा पनि माग्नुपर्ने हुन्छ परमात्मासँग, किनभने मानव हो, गलत हुन सक्ला कसैबाट। अहिले मैले बोलेको छु, भोलि मबाट पनि केही गलत सुनिएला, तर गलत जानेर गर्नु हुँदैन। अन्जानमा गलत भए बारम्बार क्षमा माग्नुपर्छ। हुनसक्छ मान्छे हो, मान्छेले सबै गर्छ, भगवान्को त गलत भएर भाष्य गराइदिए, रामलाई गाली गरे, कृष्णलाई गाली गरे भने हामी एउटा मानव हो, जानेर गलत नगरौँ, अन्जानमा गलत हुनसक्छ। क्षमा बारम्बार त्राइमाम त्राइमाम भनेर परमात्माको शरणमा परियो भने पक्कै पनि जोगिन्छ त्यस चिजबाट।
अब एउटा कोही जस्तो यो टेलिभिजन हेर्ने, अहिले जुन युट्युब हेर्ने दर्शकले चाहिँ उहाँले नाम जप गर्न खोज्नुभयो होइन, उहाँलाई अब नाम जप गर्ने इच्छा भयो, तर कति अब पात्रताका कुरा, कति संस्कारका कुरा होला, कति आचरणका कुरा होला, कति गरिरहेका व्यवहारका कुरा होला, उहाँहरूले कसरी सुरुवात गर्ने त नाम जप्न?
अब उहाँहरूले पहिला कुरो त आफ्नो घरको संस्कारलाई मिलाउनु पर्यो। अब संस्कार भने चाहिँ यस्तो छ, हाम्रो घरमा कोही मदिरा पान गर्नुहुन्छ, धुम्रपान पान गर्नुहुन्छ, यति माछा मासुको संस्कार छ भने त्यसलाई पनि अलिकति नाम लहर हुलिसकेपछि त्यो दुईवटा चिज मिसाउनु हुँदैन, त्यसलाई पनि हामीले भनौँ न संस्कार बनाउनुपर्छ। र हामीले त्यो सबै परिमार्जन गरेर हामीले चेतनामा आएर यदि नाम जप्न सक्छौँ भने त्यो कसैले पनि जप्न सक्छ, जातभातको कुरो छैन यसमा, कुनै पनि जातले नाम लिन सक्छ। सबरी को थिइन् र? रामले जुठो पाएर खानुभयो, लक्ष्मणले फालले त्यही उनको सञ्जीवनी भनेर लाएर बाण लाएर त्यही दुष्प्रभाव भोग्नु पर्यो भने यहाँ विचारको कुरो छ, शुद्धताको कुरो छ, मेरो शरीरसँगको कुरो छैन। म कुन शरीरको छु, कुन कास्टको छु छैन, र विचारको कुरो छ। म शुद्धता छु, मसँग शुद्धता छ, मसँग विष्णु छन्, मेरो कृष्णसँग म प्रेम गर्छु, राधासँग, उनको शरीरमा बगेको ऊर्जा अत्याधिक प्रेम छ। भगवान्हरूले यही ज्ञान दिएको छन्, ऋषिमुनिहरूले, गुरुहरूले पनि यही गर्छन्। हामी आफूभित्रको शुद्धता प्राप्त गरेपछि नाम जप्न हर व्यक्तिले प्राप्त गर्न सक्छ। यसको विधान छ, यसको पनि पद्धति छ। यति सजिलो त हो नहोला होइन, भोलि गएर दोष लाग्ला, तर यो जान्न चाहनेलाई, नाम जप्न प्यास हुनेलाई यो विधान र पद्धति हामी बताइदिनेछौँ, सहज रूपले पाउनुहुनेछ र आफ्नो जीवनलाई सुखमय बनाउनुहुनेछ, यही भन्दछु म।
नाम जप्दै गर्दा नाम जप्ने साधक व्यक्तिलाई अहम आउँछ कि आउँदैन?
यस्तो हुन्छ, बिचमा परीक्षा हुन्छ, किनभने परीक्षा हरेक चिजलाई हुँदो रहेछ। त्यतिखेर अमता आउन सक्छ, विभिन्न किसिमको आउँछ, त्योबाट हामी बचौँ, त्यसलाई हामीले हेरिराखौँ। र अमता आउन थाल्यो भने हामीले त्यसलाई गुरु मार्गबाट, गुरु यस्तो भयो, चेतनामा जाउँ, गुरु मलाई यस्तो भयो, गुरुले मार्गदर्शन गर्नुहुन्छ, पक्कै पनि आफ्नो आफ्नो गुरु हुनुहुन्छ होला। र त्यसलाई पार गर्दै गइसकेपछि हामी मणिपूर्ण चक्रबाट माथितिर लागेपछि परीक्षा हुँदैन, मणिपूर्ण चक्रसम्म परीक्षा हुन्छ। हाम्रो मूलाधारदेखि यी भनेको तामसिक एनर्जी हुन्, जो मूलाधार, स्वाधिष्ठान, मणिपूर्ण आउने जेलसम्म चाहिँ हाम्रो तामसिक एनर्जी जागृत हुन्छ। हाम्रो तलैबाट आउने जुन जे चिज पनि होइन, हाम्रो मूलाधार भनेको तामसिक शक्तिको एनर्जी जीवनमा। अब यो स्वाधिष्ठान चक्र पनि सन्तान सम्बन्धी हो। जब हाम्रो अनाथ चक्रमा आइसकेपछि शुद्धिकरण हुँदै जान्छ हाम्रो। यो चाहिँ मैले के ऊर्जाको कुरा गरेँ, अब त्यो ऊर्जा पनि तलैबाट आउने हो। राम राम जप्दै आयो, जप्दै आउँदाखेरि त्यहाँ विशुद्धि केही विकरणहरू थियो, पहिलेको कर्महरू थियो, हामीले जपेका त्यो भोगेका खाएका त्यो ऊर्जाहरू थियो, तिनीहरू त हतपत छोड्न त मान्दैन। राम आयो म छोड्छु, तिनीहरूले कमसेकम बल त प्रयोग गर्छ। घरमा पालेको चित्त त हतपत निस्किनु खोज्दैन, त्यसले हामीलाई केही बेचैन दिन सक्छ। त्यसको लागि गुरु मार्गमा गएर हामी हटाउन सक्छौँ र आफ्नो समय भावमा गएर नाम जप्यौँ भने एक दिन उसले पनि बाटो छोडिदिन्छ र हामी सात्विक एनर्जी प्राप्त गर्छौँ।
एउटा नाम जपिरहने, नाममा प्रेम भएको व्यक्ति, रामे नाम राधे नाम प्रेम भएको व्यक्तिले अब जस्तो अघि हजुरले चक्रको कुरा गर्नुभयो होइन, अब ऊ चक्रमा अल्झिन्छ र? किनभने त्यो त स्वतः घटित हुने कुरा होइन र यी भित्रका।
त सुरुमा त चक्रैद्वारा आउँछ, पाइप नली त त्यही हुन्छ, जाने बाटो त त्यही हो होइन। परमधाम जाँदाखेरि पनि त पहिले भर्याङ त प्रकृतिबाटै सुरु गर्नु पऱ्यो नि त होइन। हामीले साधना गऱ्यौँ, प्रकृतिमा बसेर गऱ्यौँ, प्रकृतिमा छैन यो प्रकृति मेरो मिथ्या हो भन्न पनि मिलेन। प्रकृतिमा बसेर रुखा टुक्रामा बस्यौँ, तर लास्टमा प्रकृतिभन्दा माथि उठ्यौँ, यो पञ्चतत्वको शरीरलाई छोड्यौँ, ऊ ब्रह्मस्वरूप भयो। सुरु त यहीँबाट गर्ने हो, मैले सुरुवात गर्दाखेरिको यो भन्यौँ, तर लास्टमा गएर मणिपुर चक्रमा त ब्रह्मस्वरूप हुन्छ, कुनै चक्रले नै भेद भयो, त्यहाँ कुनै पनि ऊर्जा रहेन। यो गति त सुरुवात त यहीँबाट गर्नु पऱ्यो। सुरुवात गर्दा ऋषिमुनिहरूलाई पनि गाह्रो परेको थियो, कत्रा कत्रा ऋषिहरूलाई अप्सराहरू आएर भङ्ग गरिदिएका थिए। प्रकृतिमा छ यो, हामी यसमा कसरी बच्ने भन्ने कुरो हो।
जस्तो नाम जप गर्ने साधक व्यक्तिले हामीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर त भन्छौँ नि, गर्न हुने कुराहरू, तर एउटा नाम जपकले चाहिँ गर्न नहुने चाहिँ के हो त हजुरको विचारमा?
नाम जपकले गर्न नहुने काम भनेको नराम्राहरू सेवन नगर्ने खानेकुराहरू, सात्विक भोजनहरू गर्ने।
गर्न नहुने काम के हो?
तामसिक भोजन भनेको माछा मासु रक्सी जाँड चुरोट बिँडी नखाने, यो सात्विक भयो। पहिले भोजन जस्तो अन्न उस्तो मन, अन्न खाइसकेपछि मन त्यस्तै बन्छ, जे खायो त्यही विचार बन्छ होइन। त्यस कारणले खानालाई सात्विक खाना खाउँ, भेज खाना खाउँ, दही दुध घिउ इत्यादि खाउँ। मासु रक्सी यति खान्छौँ भने नाम जपलाई बिल्कुलै हजम हुँदैन, त्यसले उल्टो चाहिँ अमृतमा बिख मिला बराबर हुन्छ, त्यो नगरौँ। दोस्रो कुरो विचारलाई शुद्ध राखौँ, विचारबाटै कसैलाई ठग्ने विचार नगरौँ। नाम जप गरेछ कसैलाई यसरी यसरी मोडेर उसको बुद्धि भ्रम गरेर योसँग ठगौँ भन्ने विचार नगरौँ। आफ्नो कर्म गरौँ, उसँग लिनु छ ल्याउँ, दिनु छ दिउँ, कर्म गरौँ। लिने दिने कारबाही गर्न मिल्छ, सरसापट गर्न मिल्छ, आफ्नो कर्म गर्न मिल्छ। आफ्नो परिवारसँग श्रीमतीसँग श्रीमतीको प्रेम गरौँ, श्रीमतीलाई आफ्नै साथीको रूपमा ल्याउँ, सामन्त व्यवहार नगरौँ। मातापितालाई प्रेम गरौँ, मातापितालाई सेवक बनेर उनीहरूको सेवा गरौँ र छोरछोरीहरूलाई आफ्नो मार्गदर्शन गरौँ, पिताको आफ्नो कर्म दिउँ र समाजमा एउटा आफूले गर्नुपर्ने दायित्व, सामाजिक दायित्व गरेर यदि नाम जप्छ, उसको कर्म गर्छ भने काहीँ दोष लाग्दैन, ऊ सिद्ध, परम सिद्ध हुन्छ। ऊ अर्जुन जस्तो हुन्छ। अर्जुनलाई कृष्णले त्यही भनेको थियो, तिमी माला लिएर जङ्गल जानु पर्दैन अर्जुन, कर्म गर, बाण हान मार, म स्वयं छु, तिमी कर्म गर, निश्चित हौ, मेरो नाम लिय, मेरो नाम सबै धर्म छोडेर मेरो शरणमा आऊ। यही
मैले यो जिज्ञासा हजुरलाई किन राखिरहेको छु भने अझै हामी यस्तो देवभूमिमा जन्मेका, यी नामहरू त कति नाम छन् हामीसँग, मन्त्रहरूका पनि धनी, हामी ऋषिमुनिका सन्तान, यही कुल गोत्रका सन्तानहरू होइन, तर पनि नाम पनि छ वर्षका हामी नेपाल भूमिका सन्तानहरू, तर के चाहिँ चुकिरहेको छ? हजुरले जुन आनन्दको कुरा गर्नुभयो अघि, यो 1 करोड धन पनि केही होइन भनिसक्नुभयो होइन, किनभने त्यो चिज प्राप्त हुन्छ, तर पनि हामी त यहाँ नाम पनि जप्ने छन्, गायत्री पनि लेखेका छौँ हामीले त, वर्तमान गरेर गायत्री लेखेका छौँ, तर पनि समाज त हामी आफै पनि अशान्त छौँ नि त। तपाईँलाई चाहिँ के कमी भयो जस्तो लाग्छ त गुरु?
त्यहाँ सबै एनर्जी मिलेर कमी भयो, मिलेन।
मिलेन? मिलेन।
तपाईँले खाना खाँदाखेरि घिउ पनि त्यहाँ हाल्नुभयो, दही पनि त्यहाँ हाल्नुभयो, मह पनि त्यहाँ हाल्नुभयो, लोभ लागेको छ छोड्न मिलेन, भएभरको क्यालोरी हाल्नुभयो, खाना चाहिँ अमृत खानुभएको, एकछिन पछाडि तपाईँलाई डाङ डाङ डुन्डु गर्दा हस्पिटल जानुभयो, डक्टरले के खाएको भनेको सबै हाल्यो, हे तेरिको यो त पालो पालो खानुपर्ने, खाना त ऊर्जै खाएको, सबै मन्त्रहरू लिएर त पचाउन सक्दैन शरीरले।
हजुर। ए
गायत्री जपेछ यो शान्तिको लागि, मृत्युञ्जय जपेछ यो शान्तिको लागि। म यो भन्छु, मेरो राधा रानीको, मेरो श्रीरामको नाम जपोस्, ग्यारेन्टीको साथ भन्छु। कुन शान्ति गर्नु पर्यो, कुन होम गर्नु पर्यो, बुढाबुढीलाई दान धर्म गरौँ, जो दिनादुखीलाई अर्पण गरौँ, प्राण ऊर्जाद्वारा हवन गरौँ, राम राम राम। जीवनको यही धरतीमा बसेर म हरिप्रसाद चाहिँ केही समय त म बाँच्छु होला, आयु त होला, मलाई भेटेर त फटार भन्नु होला। यो नामको परिणाम यस्तो राम्रो निस्किन्छ कि तपाईँहरू गरेर हेर्नुहोस्, जीवनमा परिवर्तन होला। तपाईँको घरमा सङ्कट होला या सङ्कट नहोला, केही चिजबाट अड्केको होला, हामीलाई भन्नुहोस् नभन्नुहोस्, त्यो चिजबाट तपाईँहरू पार हुनुहुन्छ। तर निस्वार्थ नाम जप्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, समाजलाई सक्दो सहयोग गर्नुहोस्, श्रीमतीलाई आफ्नै साथी सोचेर प्रेम गर्नुहोस्। ऊ पनि अर्काको छोरो। मातापितालाई, श्रीमतीलाई माया गर्ने, मातापितालाई वृद्ध आश्रम पठाउने के हो भन्ने, मातापिताद्वारा नै हामी धरतीमा आएछौँ, उनीहरूलाई देव तुल्य बनाउनु। पहिला गुरु को थाहा छ? आमा हुन्। धरतीको आमासँग दीक्षा लिइरहनु पर्दैन, आमा जन्मिने बित्तिकै गुरु बन्छन्। आमालाई गुरुको रूपमा हेरौँ, पितालाई गुरुको रूपमा हेरौँ। हेर्नुहोस् जीवन कति सार्थक छ। यो जन्म, पूर्व जन्म, यो लोक, परलोक सबै पूर्ण हुन्छ।
एउटा नाम जपकलाई दुःख पीर आएको छ, बिरामी रोग लागेको छ, धन सम्पत्ति छैन, नाम पनि जपिरहेको छ, अब के गर्ने उसले?
अब उसले नाम जपिरहेको छ, उसँग धन छैन, रोग लागेको छ, ग्यारेन्टीको साथ को छ मेरो अगाडि आउन्, उनको रोग के हो मलाई थाहा छैन।
रोग पनि लागेको छ, पीर दुःख चिन्ता आएको छ।
सङ्कल्प गरेर प्रभुको नाम जप्छु भनेर सङ्कल्प गरून्, उनको आयु सिद्धियार छ, प्रकृतिले नै उनलाई लान तय गरेकी छिन्, परमात्माको यति नै लीला छ भने म भन्न सक्दिनँ। लीला उनको बाँकी छ, कर्म बाँकी छ भने नामकै कारणले उनले परम मोक्ष पाउँछन्, रोग पनि बिसो हुन्छ, दरिद्रता पनि नाश हुन्छ, यो ग्यारेन्टी म गर्न सक्छु।
तर गुरु देखिएको छ कति भक्तहरूलाई त नाम जप्ने मान्छेहरूलाई त धेरै दुःख आइपरेको छ नि त, कति कति रोगसँग जुझ्नु भएर त्यही रोगलाई लिएर जानुभएको छ। कतिले चाहिँ दुःख आइज, मलाई दुःख दे, त्यो भगवान नाम छुट्छ भनेर पनि दुःख मागिरहनु भएको छ। प्रेमानन्द अहिले महाराजको कुरा गर्नु, उहाँको दुईवटा किडनी छैन, त्यही पनि उहाँको चेहरा हेर्नुहोस् कति ऊर्जावान छ।
त्यो त हामीले ऊ पनि हेर्छौँ, कुन्ती माताले नै कृष्णलाई अन्त्यमा कृष्ण चाहिँ अब आफ्नो लीला सिधाएर जानु थाल्नुभयो। कुन्ती त अब फुपू दिदी बुवा भन्नुहुन्थ्यो, फुपू दिदीले आफ्नो कृष्णसँग प्रभु अब त जान थाल्नुभयो, मलाई एउटा चिज दिन बिर्सिनु भयो भनेपछि मैले त सबै दिएँ, तपाईँलाई त बडा महारानी बनाइसकेँ, अर्जुनहरू राजा बनिसके, अब चाहियो चाहिँ के भनेको एउटा चिज त दिया छैन। ल भन्नुहोस् न त बुवा, तपाईँले मलाई दुःख दिनु, अब दुःख चाहिँ किन चाहियो, यत्रो सङ्कट त भोगेर आइसक्नुभयो भनेको त्यो दुःखमा तपाईँलाई म सम्झिन्छु, त्यो दुःखमा म सम्झिन्छु।
सही हो।
अब त्यो पनि परमात्माले इच्छा पुरा गर्छन्, तर त्यो नाम जपकलाई सङ्कट यति आउँछ भने उसले काहीँ न काहीँ बिगारेको छ, नत्र आउँदैन।
ए
प्रेमजी बाबाको 18 वर्ष अगाडिको मृगौला फेल हो, त्यो मृगौला फेल अहिले कसले जोगाइरहेको छ? गाला हेर्नु त कति रसिलो छ, 16 वर्षको जस्तो।
कस्तो छ?
राधा रानीको कृपा हो। त्यो मृगौला राधा रानीले फेल गरायो होइन, बुढाले फेल गरायो। त्यो घाटमा बसेर त्यो चिसोमा बसे बुढाको खाना उनको मिलेन। आज राधा रानीको वृन्दावनको कृपा हो, शिवकै कृपाद्वारा वृन्दावनको कृपा हो। अहिले मैले भने शिवको कृपाद्वारा मात्रै नारायणको कृपा हुन्छ, रामको कृपा हुन्छ, कृष्ण शिवलाई छुटाएर कृपा हुँदैन, हनुमानको कृपाद्वारा रामको कृपा हुन्छ। त्यसै गरी हामीले त्यस्तो छै हुँदैन। त्यो काहीँ न काहीँ कसैले त्यो विशुद्धि त्यो ऊर्जाहरू बिगारेर उनीहरूलाई सङ्कट आयो। यति नामलाई प्रेम गर्छ भने उसको सङ्कट चाहिँ दूर हुन थाल्छ। यो ग्यारेन्टी मेरो जीवनमा परेको, प्रेमजी बाबाको पनि परेको त्यही हो, सङ्कट दूर भएको। नाममा त उहाँ पहिले अड्क्या होइन, पछि आएको। उहाँले भन्नुहुन्छ मैले यो नाम पहिले नै ल्याए मेरो के गति हुन्थ्यो, भगवान् शिवको तप गरेर उहाँको कृपाले मलाई वृन्दावन ल्याएर राखिदिनु भयो। आज राधा रानीको कृपा, मृगौला छैन, एउटा मृगौलाको राधा, एउटा मृगौलाको कृष्ण। हेर्नुहोस् त कस्तो राम्रो। कयौँ कयौँ सेलिब्रेटीहरू आए, विराट कोहली के गर्ने, राधा राधा, राम जप्छु प्रभु के गर्ने भनेर सोधे। राम जपिस तैँले संसारको जितिस भनेको छ उहाँले। राम जपिस तैँले संसारको जितिस, तैँले पुरै जितिस, यो नवग्रह त केही पनि होइन, संसार जितिस तैँले त्रिलोक 14 जितिस उहाँले भन्नुभएको छ। अब यसमा मैले के व्याख्या गरौँ? हामीभन्दा कम उहाँ त हाम्रो अगाडि त, मेरो अगाडि त उहाँ त मेरो उहाँको चरणमा बस्न पनि योग्य छु कि छैन म, होइन? अब पिता समान हुनुहुन्छ, गुरु समान हुनुहुन्छ, यति बोल्न पनि शक्ति परमात्माले दिए। म अयोग्य मान्छे हो, मलाई योग्य नसोध्नु होला, होइन? अब गुरु भनेर पद्धति गरे, कसैले सम्मान गरे त्यो मेरो दोष होइन।
होइन, मैले यसमा हजुर व्यक्तिलाई अन्यथा लिएको होइन कि यो समग्रताको लागि कुरा गर्दाखेरि एउटा प्रतिनिधि पात्र न भन्नुभयो, अहिले हजुर आउनुभएको छ नि होइन।
हो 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 हो
यो त यसले गर्दा अहिलेको तितो पछिको मिठो भनिन्छ नि।
हो
हामीले यहाँ कसैलाई चिप्ल्याउनु कसैलाई गर्ने कुरो होइन कि यो त हामी सत्यको बोध गर्न आएका साधकहरू हौँ। त्यही भएर पनि अझै अगाडि माझिनको लागि यो हामीले सत्सङ्ग गरेका हौँ। हजुरलाई कस्तो लाग्छ यो?
हो हो यो एकदम, यो हामीले यति मथन हुनु भनेको चाहिँ हामी भित्रको विकारलाई मथन गर्नु हो। किनभने यो मथनले पनि म पनि मथिन्छु, होइन? अरूलाई पनि यो एउटा मथ्ने एउटा ऊ हुन्छ। समुद्र मथन भनेको समुद्र मथनै गरेको थिएन, यो संसारलाई मथेको थियो कि ईश्वरीय तत्त्वबाट।
सही हो, सही हो,
अब आज हामी मथिनुको कारण चाहिँ हजुरले आएर मलाई मथिरहनु भएको छ, त्यो हजुर माध्यम बन्नुभएको छ, मियो बन्नुभएको छ। म हजुरलाई मैले धन्यवाद पनि दिनुपर्छ। मेरो रामको, मेरो श्यामको तपाईँले मिडियाद्वारा गर्नुपर्छ, तपाईँलाई कति कृपा होला। मलाई कृपाको कुरो नभनौँ, तपाईँ एउटा यो एउटा बनेर तपाईँले यत्रो यो बोकेर यहाँ आउनुभएको छ, मलाई बोलाउनु भएको छ, तपाईँले यति सेवा गर्नुभएको छ। यो मेरो सेवा भन्दा नि राधा रानीको कृपा सेवा गर्नुभएको छ, रामको सेवा गर्नुभएको छ। तपाईँको माध्यमबाट कसैले कोही मर्न आँटेको मान्छे फिर्ता आउन पनि सक्छ नि त। यो कुरो म मात्रै माध्यम होइन, यसमा हजुर त परिपूर्ण माध्यम हुनुहुन्छ। हजुरै नभए पनि मैले बोले चिज चाहिँ कहाँ जान्थ्यो त? यो चिज चाहिँ कसले प्राप्त गर्थ्यो त?
परिपूर्ण त उहाँ नै हुनुहुन्छ हामीलाई।
उहाँ नै हुनुहुन्छ। उहाँलाई पनि, तपाईँलाई पनि, हजुरलाई पनि परमात्माले कृपा बनाएर ल्यायो होला, होइन?
सही।
त्यो सबै कुरो हामी परिपूर्ण छौँ, एक अर्काले गरेर केही हुँदैन। हेर्नुहोस्, हजुर पनि केही कृपा भएरै आउनुभयो। परमात्माको नाम कृपा निदानै हो, यसमा जाउँ, दुर्गति छैन, दुर्गति थियो भने मेटिँदै जान्छ।
ल हस् गुरु, आजको यो 1 घन्टाको लगभग सत्सङ्ग, किनभने निकै आनन्द, म त अघि के गर्ने होला, मसँग केही प्रश्न पनि थिएन, हजुरसँग यसो भेटेर जान्छु होइन भन्ने मात्रै थियो। तर आज यो बस्दा यो आनन्ददायक, निकै आनन्ददायक यो उमाकुण्ड, उमा महारानीको काखमा यसरी आनन्द, यो शीतलताको बिचमा आनन्ददायक सत्सङ्ग भयो। अन्तमा हजुरलाई केही भन्न मन लागेको छ दिव्यपुरी मार्फत?
मलाई त अब हजुरले यो मेरो राधा रानी, मेरो श्रीरामको नाम फैलाउनलाई अवसर दिनुभयो। म एउटा सामान्य व्यक्तिलाई होइन एउटा योग्य प्रदान गरेर आउनुभयो, मैले बोल्न पाएँ हजुरको माध्यमबाट। हजुरलाई मुरी मुरी धन्यवाद। हजुरले जुन यो एउटा कार्यक्रम चलाउनु भएको छ, यो भोलिको दिनमा अनन्त अन्तर्राष्ट्रमा फैलिएर सबैलाई यो कार्यक्रम गर्ने योग्य बन्नुहोस् तपाईँ भन्दै यही कृपा म परमात्मासँग दुवा माग्दछु, यही प्रणाम गर्दछु सबैलाई, श्रोताहरूलाई, भक्तजनहरूलाई प्रणाम गर्दछु। जे मैले जानी नजानी केही बोली अथवा गलत बोली क्षमा पनि माग्दछु भन्दै प्रणाम गर्दछु। राधे राधे।
हस्, जय होस्।
हजुर।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।